परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई स्वर्ग लाने परमेश्वर हुनुहुन्छ, हामीलाई क्षमा दिने परमेश्वर हुनुहुन्छ, हाम्रो लागि के भन्छ, हामीलाई पश्चाताप गर्न बोलाउनु हुने परमेश्वर हुनुहुन्छ, हाम्रो लागि प्रायश्चित गर्ने परमेश्वर प्रभु येशू नै हुनुहुन्छ। सम्पूर्ण हाम्रा संसारका मालिक, सम्पूर्ण हाम्रा जीवनका मालिक, उहाँभन्दा अर्को, उहाँको नाममा भन्दा अर्को नाममा कुनै कुरामा मिठास छैन, उहाँको नाममा मात्रै मिठास छ। त्यसकारण यस्तो मिठास, यस्तो पवित्र परमेश्वर, उहाँ विश्वासयोग्य परमेश्वर, कहिल्यै झुट बोल्नुहुन्न, कहिल्यै पनि कसैलाई धोका दिनुहुन्न, जहिल्यै पनि प्रेमिलो हुनुहुन्छ। उहाँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ। जसले उहाँलाई ग्रहण गर्दछ, जसले उहाँलाई स्वीकार गर्दछ हृदयमा, उहाँले भन्नुहुन्छ, धन्यवाद मेरो छेउमा आयो, तिमीलाई म स्वर्ग पक्का लान्छु भनेर ग्यारेन्टी गर्नुभएको छ। 84 लाख योनि घुम्नु पर्दैन, सिधै म लान्छु तिमीलाई, धन्दा नमान, मत मेरो छेउमा मात्रै आऊ भनेर परमेश्वर भन्नुहुने हाम्रा प्रभु येशू हुनुहुन्छ। त्यसकारण उहाँ प्रभु येशू ख्रीष्टकै नाममा यहाँहरू सबैजना प्रियहरू, सबैजना जो जो जुममा जोइन हुनुभएको छ, जो जो फेसबुक लाइभमा अनि युट्युबबाट जोइन हुनुभएको छ, सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। जयमसिह। प्रियजनहरु, आजको वचन सुरु गर्नुभन्दा पहिला मलाई एउटा सानो सूचना भन्न मन लाग्यो। अनि आज चाहिँ तपाईँहरू जतिजना बीटीएच को स्टुडेन्टहरू हुनुहुन्छ, listen to me carefully, okay. अनि तपाईँहरूलाई त्यहाँ म्यासेज आएको छ, कतिजनाले बुझ्नु भएको छैन भनेर मलाई म्यासेज आएको थियो। मैले म्यासेज रिप्लाई गर्न नभ्याएको कारणले गर्दाखेरि म सबैलाई संयुक्त भन्न चाहन्छु यो सूचना तपाईँहरू जो जो बीटीएच गर्दै हुनुहुन्छ, तपाईँहरूको अब यो वर्षदेखि, अघिल्लो वर्षमा तपाईँको एक वर्षको एटेन्डेन्स मैले पठाइसकेको छु। यो वर्षदेखि प्रति महिना एटेन्डेन्सको रेकर्ड तपाईँले पाउनुहुन्छ। कुन दिन तपाईँले कुन दिन बिहान र बेलुका कुन दिन कति मिनेट, जम्मा कति मिनेट सङ्गति भयो, क्लास भयो, जम्मा कति मिनेट त्यसमा तपाईँ बस्नुभयो, अनि त्यसमा चाहिँ कति मिनेटमा तपाईँ कति पर्सेन्टेज तपाईँको एटेन्डेन्स भयो, त्यो तपाईँलाई म पठाउने छु। त्यसको मैले डेभलप गरिसकेको छु सिस्टम। त्यो एउटा कुरा हो। त्यस कारणले आफ्नो एटेन्डेन्स सकेसम्म दिनुहोला। र अर्को कुरा के छ भने आज तपाईँलाई म्यासेज इमेल पठाइसकेको छ। प्रेरितको पुस्तकमा जम्मा 220 भाग हुनेवाला छ, अनि 220 भागबाट तपाईँको अब होमवर्क सुरु हुनेवाला छ। त्यसकारण तपाईँलाई पठाइएको छ होमवर्कको लिस्ट, अनि त्यो होमवर्कको लिस्ट तपाईँलाई पार्ट पार्ट गरी आउनेछ। पहिलो खण्डमा तपाईँलाई पहिलो खण्ड र दोस्रो खण्ड पठाइसकेको छ। तपाईँले अलि त्यहाँ ध्यान दिएर तपाईँ कतिजनाले बुझ्नु भएन। पहिलो खण्डको होमवर्क छ तपाईँको भिडियो नम्बर 1 देखि भिडियो नम्बर 54 सम्म, भिडियो नम्बर 1 देखि भिडियो नम्बर 54 सम्म छ। यो भिडियो नम्बर 54 सम्मको होमवर्क गर्नुपर्ने कुराहरू के छ भने तपाईँले पहिलाको जस्तो इमेल गरिरहनु पर्दैन, तर तपाईँले के गर्न सक्नुहुन्छ, इमेल गर्नुभयो, इमेलबाट होमवर्क पठाउनु भयो, त्यसको लागि तपाईँले बोनस पोइन्ट 10 मात्रै पाउनुहुनेछ। तर तपाईँले त्यो होमवर्क चाहिँ, यो होमवर्क चाहिँ के गर्नुपर्नेछ, युट्युबमा गएर जुन भिडियो तपाईँले हेर्नुभयो 1 देखि 54 सम्म भनेपछि 1 हेरेपछि त्यसैको, 2 हेर्दा त्यसैको, 3 हेर्दा त्यसैको तपाईँले उत्तरहरू त्यहाँ लेख्नुपर्नेछ। उत्तर चाहिँ कस्तो छ त भन्दा 3 प्रकारको उत्तर प्रश्न छ। 3 प्रकारको प्रश्न सबै भिडियोको लागि, खण्ड 1, खण्ड 2 सबैको लागि प्रश्न चाहिँ एउटै तीनटा छ है, सबैको लागि एउटै प्रश्न हो भनेपछि सबैको लागि तीनटा प्रश्न छ भनेको। भन्नुको मतलब पहिलो प्रश्न के छ त भन्दा यो भिडियो सुनेर तपाईँले बुझेका 5वटा शिक्षाहरू के के हो, चटचट एक एक लाइनमा लेख्नु, व्याख्या गर्नु पर्दैन, एक एक लाइनमा लेख्नु। 5वटा कहाँ लेख्नु त भन्दा त्यो कमेन्ट सेक्सनमा गएर लेख्नु, त्यहीँ युट्युबमा गएर लेख्नु। इमेल पठाउनुहुन्छ त्यो कपी गरेर ठिक छ, त्यसको लागि 10 पोइन्ट तपाईँ पाउनुहुन्छ। होइन भने तपाईँको बाँकी 90 पोइन्टको नम्बर चाहिँ भिडियोको युट्युबमा नै हामी हेर्नेछौँ। र पहिलो प्रश्न के छ, यो भिडियो सुनेर तपाईँले बुझेका अथवा सिकेका 5वटा शिक्षाहरू के के हो, 1 2 3 4 टक्क लेख्नुहोस्। दोस्रो नम्बरमा तपाईँले बुझेका 5वटा शिक्षाहरूबाट, बुझ्नुहोस् है, तपाईँले बुझेका ती लेखेका अघि लेखेका 5वटा शिक्षाबाट तपाईँले आफ्नो हृदयमा चाहिँ के महसुस गर्नुभयो त, कस्तो हृदयले कस्तो फिलिङ्स गर्यो त, भन्दा त्यो तीनवटा फिलिङ्सका कुराहरू तीनवटा लेख्नुहोस्। त्यो पाँचवटा कुराबाट तीनवटा कुरा चाहिँ के के फिलिङ्स भयो त तपाईँले त्यो कुरा लेख्नुहोस्। त्यसपछि तेस्रो पोइन्ट, तेस्रो प्रश्न छ, तपाईँले महसुस गरेका जुन प्रकारका तीनवटा फिलिङ्सहरू छन्, तीनवटा महसुस गरेका कुराहरू छन् हृदयमा, अब ती तीनवटा कुराहरू मध्ये कुन चाहिँ एउटा तपाईँले अभ्यास गर्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ अथवा गर्नेवाला हुनुहुन्छ? गर्दै हुनुहुन्छ भने के गर्दै हुनुहुन्छ, गर्नेवाला हुनुहुन्छ भने के गर्नेवाला हुनुहुन्छ, कहिले कुन मितिदेखि गर्नेवाला हुनुहुन्छ, हो त्यो कुरा पनि तपाईँले त्यहाँ लेखिदिनुहोस्। यति कुरो छोटो छोटो छ, तर त्यहाँनिर छ तपाईँको युट्युबमा तपाईँ लेख्दै गर्दा एकले अर्काले लेखेको देख्छ, तर त्यहाँ के छ भन्दा नोट, एकले अर्काको कपी गरेमा गर्न सख्त मनाइ छ, आफ्नै भाषा शैलीमा लेख्नुपर्नेछ। एकले अर्काको कपी गरेको पाइएमा दुवै पक्षको होमवर्क मान्य हुने छैन। र यी सबै 54वटा भिडियोको बारेमा लेख्ने काम यहीँ कहिलेसम्म गर्नुपर्नेछ? फेब्रुअरी 25 सम्ममा आइपुग्नु पर्नेछ। भनेको मतलब लेख्ने बित्तिकै त आइहाल्छ यहाँ म कहाँ, तर चाहिँ के भने तपाईँको फेब्रुअरी 25 सम्ममा त्यो सबै 54वटा भिडियोलाई हेरेर तपाईँले ती तीनवटा कुराहरू लेख्नुपर्नेछ। अब ढिला गरी आयो भने के हुन्छ त भन्दा प्रतिदिनको एक एक दिनको 3 पोइन्टको दरले तपाईँको कटा हुनेछ। ओके, र त्यसपछि आएर अब खण्ड दुईको पनि छ। खण्ड दुईको चाहिँ के छ भने अघि चाहिँ 1 देखि 54 सम्म हो, खण्ड दुईको चाहिँ 55 देखि 75 नम्बरको भिडियोसम्मलाई तपाईँले ऐकै सिस्टमले, ऐकै प्रश्न, ऐकै तरिकाले लेखेर 1 देखि 75 देखि 55 सम्मलाई लेख्नुपर्नेछ। यो चाहिँ कहिलेसम्म लेख्नुपर्नेछ त भन्दा सबै तरिका त्यही हो। यो चाहिँ लेख्नुपर्नेछ मार्च 5 तारिकसम्ममा तपाईँले लेखेर सक्नुपर्नेछ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। कतिजनाले हेर्नुभएको रहेछ र कतिजनाले बुझ्नु भएको छैन भने यो प्रश्नसँग तपाईँहरूले बुझ्नुहोला। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। केही प्रश्न छ भने मलाई म्यासेज गर्नुहोला। हुन्छ, अब हामी आउनेछौँ हाम्रा परमेश्वर। किन त हामीले त्यो भन्दैछौँ भने तपाईँहरूलाई पनि हामी विश्वासयोग्य बनाउन चाहन्छौँ। प्रियजनहरू, आज संसारमा धोका, भ्रष्टाचार अनि बेइमानी, यिनीहरूको उल्टो के हो? हामी चाहिँ उल्टो बाटोमा हिँड्ने मान्छे हौँ के? संसार कुन बाटोमा हिँड्दैछ भने भ्रष्टाचार, धोका दिने, ढाँट्ने, छल्ने, एकले अर्कालाई मार्ने, कुट्ने, अनि यस्तो किसिमको धोका दिने, आफ्नो स्वार्थमा मात्रै हिँड्ने, यस्तो किसिमको संसार हिँड्ने बाटो त्यो। हामी चाहिँ परमेश्वरले हामीलाई त्यसको उल्टो दिशातिर हिँडाउनु भएको छ। त्यो उल्टो दिशा भनेको चाहिँ त्यो धेरै छैन। उल्टो दिशातिर भनेको चाहिँ के हो त भन्दा हेर्नुहोस् है, हामी उल्टो दिशातिर कता पुग्छौँ भन्दा हामी चाहिँ विश्वसनीयता, विश्वासयोग्यताको बाटोमा हामीलाई परमेश्वरले हिँडाउनु भएको छ। संसारभन्दा ठ्याक्कै उल्टो पर्छ त्यो बाटो। संसार दक्षिणतिर जान्छ भने हामी उत्तरतिर गएको जस्तै हो। त्यस कारणले हाम्रो विद्यार्थीहरूलाई, जतिजना हाम्रो पार्टिसिपेन्ट्स हुनुहुन्छ यहाँ, पास्टरज्यूहरू हुनुहुन्छ, अनि जतिजना मेरो पनि मेन्टर हुनुहुन्छ यहाँ, हेर्नुहोस् त कति आनन्द छ। मलाई पनि मेन्टर गर्ने मान्छेको अगाडि म तपाईँहरूलाई सेवा दिँदै गर्दा, तपाईँहरूले सेवा दिँदा गर्दाखेरि मेरो अगाडि म कति आनन्द महसुस गर्छु। हाम्रो दाइ त्यति नै निधार बसिरहनुहुन्छ बेला बेला, के भन्छ यो भाइले भन्दै आनन्द भएर भन्छ त भन्छ, ठिकै भन्छ होला, तर चाहिँ आनन्द लाग्छ नि होइन। त्यस्तै तपाईँहरूले पनि एकदमै असल प्रकारले अरू मानिसलाई चेला बनाउने काम गर्नुभयो भने म पनि त्यस्तै पछाडि कुर्सीमा बसेर आनन्दले निदाउँदै सुन्न पाऊँ भनेर यो मेरो प्रार्थना छ। हुन्छ, अब किन त यो कुरा म भन्दैछु त भन्दाखेरि हामी चाहिँ विश्वासयोग्यताको बाटोमा हिँड्नुपर्छ। विश्वासयोग्यताको बाटोमा हिँडाउन हामीलाई कसले सिकाउँछ? परमेश्वरको वचनले सिकाउँछ। त्यसैले गर्दा हामी फेरि पनि हेर्नेछौँ परमेश्वरको विश्वासयोग्यताको बारेमा हामी फेरि हेर्नेछौँ। परमेश्वरको विश्वासयोग्यता हामीले कसरी प्रयोग गर्ने, के हो त विश्वासयोग्यता भन्ने बारेमा हामी फेरि पनि हेर्नेछौँ। यो विषय रहेको छ, फेरि पनि तपाईँलाई थाहा छ, सिस्टमेटिक थियोलोजी। आज फेरि पनि हामीले के हेरेका छौँ? एकदमै महत्त्वपूर्ण विषय, एकदमै महत्त्वपूर्ण विषय हामी हेर्दैछौँ कि सिस्टमेटिक थियोलोजी। र तपाईँको थियोलोजी, तपाईँ परमेश्वरसँगको विश्वास, परमेश्वरसँगको सम्बन्ध तपाईँ नजिकको बनाउन चाहनुहुन्छ भने तपाईँले साँच्चै नै यो विषय थाहा पाउनुपर्छ। पुरा बिब्लिकल छ यो। त्यसले गर्दा हामी सिस्टमेटिक थियोलोजीको हामी हेर्दैछौँ च्याप्टर 12मा। अनि च्याप्टर 12मा आज हामी हेर्दैछौँ भाग 12। यो पुस्तक लेख्ने मान्छे हुनुहुन्छ वेब एन्ड ग्रुदेन। तपाईँलाई मैले धेरैचोटि भनिसकेको छु, वेब एन्ड ग्रुदेन अन्तर्राष्ट्रिय स्तरको के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको लेखक हुनुहुन्छ।
यो पुस्तक संसारको सबै बाइबल कलेजमा पढाइ हुन्छ, सम्भवतः सबै बाइबल कलेजमा प्रियजनहरू, सबैमा। त्यस कारणले गर्दाखेरि कुन चाहिँ बाइबल कलेजमा, नेपालमा चाहिँ धेरैमा पढाइ हुँदैन, किनभने अलिकति यो मेटेरियल अलि नपाएको कारणले पनि होला, अहिले पाएको छ, अहिले नेपालीमा पनि निस्केको छ, त्यस कारणले सजिलो भएको छ। अरू देशहरूमा सबै भाषामा छ, इङ्ग्लिसमा छ, त्यस कारण सबै देशहरूमा बाइबल कलेजमा यो पढाइ हुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो जुन एनएसटिसी भन्ने नेपाल होलिस्टिक ट्रेनिङ सेन्टर भन्ने जुन छ, यो पनि अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा हाम्रो स्टुडेन्टलाई पुर्याउने उद्देश्यको साथ बनाइएको, डिजाइन गरेको कोर्स भएको हुनाले गर्दा तपाईँहरूले चाहिँ के भनेदेखि जति पनि बिटिएच स्टुडेन्टहरू हुनुहुन्छ सबैले यो भएर जानुपर्नेछ। डिटिएच हुनेले पनि यसलाई सुनेर जानुपर्नेछ र आफ्नो विषय छुट्टै हेर्नुपर्नेछ। बाँकी रहेकाहरूले जति चर्चका लिडरहरू हुनुहुन्छ तपाईँहरूले सुनेर आफ्नो मण्डलीमा तपाईँहरूले के गर्नुपर्नेछ, यो अनुसारको आइडिया प्रयोग गरेर वचन प्रचार गर्नुहोस्, सेवाकाई गर्नुहोस्, अनि तपाईँको बुद्धि पनि बढाउनुहोस्। हाम्रो उद्देश्य यही नै रहेको छ। प्रियजनहरू, त्यसैले गर्दा हामी वेब एन्ड ग्लुटेनको पुस्तक हामी निरन्तर हेरिराखेको छौँ। आज हामी एक च्याप्टरदेखि 12औं च्याप्टरमा पुगिसकेका छौँ। जसरी हामीले आराधनाको बारेमा, डिभोसनको बारेमा हामीले धेरै कति भने 80-90वटा पाठहरू हामीले हेरिसकेका थियौँ। अनि डिभोसन भन्ने बित्तिकै मान्छेले के हो के हो भन्छ, थोरै कुरा बुझ्दैन, तर हामीले 80 घन्टा त्यसको बारेमा पनि हामीले छलफल गरिसकेका छौँ। तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, डिटेलमा हामी गएका थियौँ। र तपाईँले कति बिर्सिनु होला, फर्केर हेर्नुहोला, तपाईँले भिडियोहरू त्यहाँ जीवितै छन्। त्यसकारण आज हामी पनि सिस्टमेटिक थियोलोजीको 80औं भागमा पुगेका छौँ प्रियजनहरू हो। त्यसकारण आज हामी के हेर्दैछौँ त 80औं भागमा भने योभन्दा अगाडि हेरेकै कुरा हामी हेर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले के हेर्दै थियौँ त भन्दाखेरि योभन्दा अगाडि हामीले हेर्दै थियौँ, कसलाई भन्न सक्नुहुन्छ? योभन्दा अगाडि हामी हेर्दै थियौँ मानसिक गुणहरू, परमेश्वरका मानसिक गुणहरू। परमेश्वरका मानसिक गुणहरूमा हामी के हेर्दै थियौँ? 5औं नम्बरको सत्यवादिता र विश्वसनीयता। प्रियजनहरू, ट्रुथफुलनेस र फेथफुलनेस भनेको के हो त भन्दा सत्यवादिता, विश्वसनीयता, असत्य कहिल्यै नबोल्ने सत्यवादिता भनेको। विश्वास भने विश्वसनीयता भनेको के हो? कहिल्यै धोका नदिने, असत्य कहिल्यै नबोल्ने, कहिल्यै धोका नदिने। को हो? परमेश्वर हो। अब परमेश्वरले के गर्नुहुन्छ? यो कथनीय गुण हो कि अकथनीय गुण हो? कथनीय गुण हो। कथनीय गुण भनेको के हो तपाईँलाई थाहा छ? कथनीय गुण भनेको परमेश्वरका यस्ता चरित्रहरू हुन्, उहाँले मेरो आत्मा ल्याऊ भन्दै गर्दा यी गुणहरू सरुन् भनेको परमेश्वरले। बुझ्नुभयो कि नै? परमेश्वरले के भन्नुभएको प्रभु येशूले भने मेरो आत्मा ल्याऊ भनेको रुट मिनिङ चाहिँ के हो त? आखिर मेरो आत्मा ल्याऊ भन्दाखेरि खै तपाईँले लिनुभयो त? प्रभु येशूले मेरो आत्मा तिमीहरूले ल्याऊ भन्नुभएको छ, खै लिनुभयो त? लिनु भएन। कतिपय म प्रार्थना गर्दाखेरि परमेश्वरको आत्मा तिमीले ल्याऊ भन्छु, खै लिनुभयो त? लिनु भएन। किन लिनु भएन थाहा छ? समस्या के हो त? नलिनु भएको समस्या के हो? ल्याऊ ल्याऊ त भन्छ, के ल्याऊ के ल्याऊ, दिया केही होइन, ल्याऊ मात्रै भन्छ, हातमा केही परे होइन। के चाहिँ लिनु भनेको? आत्मा ल्याऊ भन्छ, के चाहिँ लिनु भनेको? अनि प्रभुको आत्मा तिमी ल्याऊ सरोस् भन्छ, के चाहिँ लिनु भनेको हो? त्यो भनेको के हो भने परमेश्वरका कथनीय गुणहरू के के हुन् चिन र तिनीहरूलाई अभ्यास गर भनेको के। कथनीय गुणहरू के के हुन् त भन्दा कथनीय गुण भनेको परमेश्वरले कम्युनिकेबल एट्रिब्युट्स भन्छ इङ्ग्लिसमा। कम्युनिकेबल भनेको के हो भने उहाँले हामीमा सार्न मिल्ने गुणहरू के, सार्न मिल्ने, कथनीय भन्दो रहेछ यो नेपालीमा। थाहा छैन यो विषय, यो नेपाली पनि अलि नौलो नौलो लाग्छ कतिपय विषय मलाई, कतिपय शब्दहरू। एनिवे, कथनीय भनेको के भने उहाँसँग भएका कुराहरू हामीमा सारिदिन उहाँ चाहनुहुन्छ। कम्प्लिटली त होइन, सार्न सक्दैन, तर केही मात्रामा अलि बढी सारिदिनुहुन्छ। त्यसले गर्दाखेरि यो जुन प्रकारको सत्यवादिता र विश्वसनीयता चाहिँ कसका गुणहरू हुन् त भन्दा परमेश्वरका। परमेश्वरका यी गुणहरू के गर्न चाहनुहुन्छ? हामीमा सारिदिन चाहनुहुन्छ। यी सबै परमेश्वरका कथनीय गुणहरू 20-22वटा छन्। यी सबै कथनीय गुणहरू परमेश्वरका हामीमा सार्ने हो भने के हुन्छ? हामी परमेश्वर झैँ हुन्छौँ, झैँ है, परमेश्वर चाहिँ हुँदैनौँ। परमेश्वरै हुनको लागि चाहिँ के हुनुपर्छ त भन्दा परमेश्वरका दुई प्रकारकै गुण उहाँसँग जति छ त्यति पुरै सर्नु पर्यो। उहाँको कथनीय गुण, अकथनीय गुण सबै हामीमा सर्यो भने के हुन्छ? हामी ईश्वरै भइहाल्छौँ। तर जिन्दगीमा कहिल्यै पनि जति घुँडा टेके पनि परमेश्वरको अकथनीय गुण चाहिँ हामीलाई सेयर गर्नुहुन्न, दिनुहुन्न।
प्रियजन, दिने थोरै अलिकति एक थोपो दिनुहुन्छ तर पुरा दिनुहुन्न प्रियजन। तर कथनीय गुण चाहिँ हामीलाई प्रशस्त मात्रामा दिनुहुन्छ। त्यही भएर प्रभु येशूले म आएँ भनेर किन आएँ त भन्दा जीवन दिन भनेर आएँ। कस्तो जीवन दिन आएँ त भन्दा प्रशस्तताको जीवन दिन आएँ। प्रशस्तताको जीवन भनेको के हो त भन्दा येशूको जीवन। प्रशस्तताको जीवन भनेको के हो त? आफ्नै जीवन। प्रभु येशू प्रशस्त के को त्यो? प्रभु येशू केहीमा पनि प्रभु येशूलाई खाँचो थिएन, केहीमा पनि खाँचो थिएन। खाँचो नभए तापनि उहाँ खाँचो भएको चाहिँ जिउनु भयो। नम्रतामा पनि खाँचो थिएन, सेवा गर्नेमा पनि खाँचो थिएन, अनि सर्वशक्तिमान हुनेमा पनि खाँचो थिएन, अनि जे गर्ने काममा पनि उहाँमा कमी थिएन। अब उहाँले के भन्नुभयो त? म आएँ। किन आएँ? किन आएको येशू भन्दाखेरि त तिमीहरूलाई जीवन दिउँ भनेर। जीवन त हामीले जिरहेका छौँ नि, होइन होइन, त्यस्तो साधारण जीवन जिरहेछ तिमीहरूले, पछि गएर मर्नु परिहाल्छ, तर तिमीहरूलाई चाहिँ के दिन आएँ त भन्दाखेरि प्रशस्तताको जीवन दिन आएँ। प्रशस्तताको जीवन भनेको चाहिँ के त भन्दा म जस्तै भयो भने प्रशस्तताको जीवन हुन्छ, म झैँ भयो भने प्रशस्तताको जीवन पाउँछ। म झैँ कसरी हुन्छु त? प्रभु येशू झैँ कसरी हुने त? प्रभु येशूले जस्तै गर्नु पर्यो। Do like Jesus, be like Jesus. दुईटा कुरा तपाईँलाई भन्छु नि, do like Jesus, be like Jesus. येशूले जस्तै गर्नु, येशू जस्तै हुनु। त्यो भनेको कसरी हुन्छ त भन्दाखेरि तिनै चरित्रहरू, उहाँका चरित्रहरू हामीमा सारेर हुन्छ। प्रियजनहरू, मैले यो कतिचोटि भन्छु, म सानो हुँदा पहाडमा जोगी चाहिँ फेरि लगाउन आएको थियो, अनि भोलिपल्ट मैले देखेँ, भेटेँ, त्यो चाहिँ हाम्रो घरमा एकदम टोक्ने कुकुर थियो, अनि त्यसले पनि टोक्दैन, त्यसलाई राति फुकाएको हुन्थ्यो कुकुर, जो पनि टोक्ने उसलाई टोक्दैन थियो। अनि त्यसपछि ऊ चाहिँ गनगनाउँदै आउँथ्यो। अनि त्यसपछि आएर के त भन्दाखेरि भोलिपल्ट मैले सोध्थेँ, भोलिपल्ट चाहिँ के भन्दा एकदम सोध्थेँ, एकदम डरलाग्दै हुन्थ्यो मान्छे पनि। अनि त्यसपछि सोध्थेँ, तपाईँ त यस्तो कुकुरले टोक्ने ठाउँमा पनि डर नलागे आउनु त राति, किन टोक्दैन भन्दा टोक्दैन मलाई त। किन टोक्दैन त भन्दाखेरि मेरो गुरुमा म विश्वास गर्छु। के गुरुमा? गोरखनाथमा विश्वास गर्छु। को त्यो गोरखनाथ? गोरखनाथ भनेको त एउटा जोगी रहेछ प्रियजनहरू। एउटा जोगी साधारण मान्छेमा त विश्वास भरोसा गरेर हिँड्ने मान्छेले त्यति साह्रो आत्मबल बोकेर हिँड्दो रहेछ, लट्ठी ठङ्ग्राङ ठङ्ग्राङ पार्दै भने कुकुर भाग्दो रहेछ। हामी त जोगी होइन, हामी त सर्वशक्तिमान परमेश्वरमा नै हामी विश्वास गरेर हिँडेका मान्छेहरू। उसले जसरी गोरखनाथको चरित्र उसमा सरेको छ, त्यस्तै हाम्रो परमेश्वरको चरित्र हामीमा सर्नु पर्दैन हो। यही कुरा हो प्रियजन, अहिलेको क्रिस्चियनहरूमा च्यालेन्जिङ चाहिँ यही कुरा हो। प्रभु येशूको एउटा चरित्र छ, चेलाको अर्कै चरित्र छ। प्रभु येशू चाहिँ सत्यवादिता हुनुहुन्छ, चेलाहरू चाहिँ एकले अर्कालाई के गरिराखेको हुन्छ त भन्दाखेरि धोका दिइराखेको हुन्छ। प्रभु येशू चाहिँ विश्वसनीय हुनुहुन्छ, उहाँको चेलाहरू चाहिँ विश्वसनीय छैन। अनि प्रभु येशू चाहिँ के हुनुहुन्छ त भन्दाखेरि एकदम इमान्दार हुनुहुन्छ, उहाँको चेलाहरू चाहिँ बेइमान छ। प्रियजन, कसरी उहाँको आत्मा सरो त, कसरी उहाँको चरित्र सरो त, ल भन्नु त। नसरिसकेपछि यसको मतलब हामीले सार्नै नचाहेको। हामी जति गरे पनि, जति स्वर्गको कुरा देखाए पनि संसारमै लिप्त हुन कोसिस गरेको प्रियजनहरू। त्यसले गर्दाखेरि आज हामीले के बुझ्नुपर्छ भनेदेखि जुन हामीले योभन्दा अगाडि हेर्दै थियौँ सत्यवादिता र विश्वसनीयताको बारेमा, के हो त हामी भन्ने कुरा, त्यो हामीमा कसरी सर्छ त, के हो त त्यो वास्तवमा, त्यसले हाम्रो जीवनमा कसरी प्रभावित पार्छ त भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। परमेश्वर कस्तो हुनुहुन्छ त भन्दाखेरि परमेश्वरका वचनहरू यस अर्थमा मात्र सत्य छैनन् कि ती परमेश्वर बाहिरका सत्यताको कुनै मापदण्ड अनुसार हुन्छन्। अर्थात् के हो त भन्दाखेरि बरु वचन नै सत्यता हुन्, परमेश्वरको कुरा मात्रै सत्यता होइन। परमेश्वरले जति बोल्नुभयो वचनमा त्यति त सत्य छँदैछन्, त्योभन्दा अरू चाहिँ सत्य छैनन् कि भनेर तपाईँ सोच्नुहोला। होइन, त्योभन्दा अरू सत्य छन्, किनभने परमेश्वर डल्लै सत्य हुनुहुन्छ। डल्लै भनेर उता पूर्वको दार्जिलिङको भाषा बोले, डल्लै सत्य हुनुहुन्छ। अनि यसरी सत्य परमेश्वर उहाँ परम सत्य हुनुहुन्छ। उहाँ चाहिँ उहाँको सत्य कति छ त भन्दा परम मापदण्डमा सत्य हुनुहुन्छ, परम परिभाषाहरूमा सत्य हुनुहुन्छ, सम्पूर्ण कुराहरूमा सत्य हुनुहुन्छ भनेको यसको कुरा। यसै कारण येशूले पितालाई के भन्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँको वचन सत्य हो। यूहन्ना 17:17 के भन्छ? तपाईँको वचन सत्य हो। तपाईँको वचन के हो? सत्य हो। अनि त्यसकारण परमेश्वरका ज्ञानको सत्यताबारे जे भनिएको थियो त्यो परमेश्वरका वचनको पनि, वचनहरूबारे पनि भन्न सकिन्छ, किनभने उहाँ सिद्ध ज्ञानमा आधारित उहाँका वचनहरू छन्। तिनले यो सिद्धता ज्ञानलाई एकदम ठिकसँग प्रतिनिधित्व गर्न सक्दछन्। परमेश्वरका वचनहरू यस अर्थमा सत्य छन्। सत्यता भनेर त्यसैलाई भन्छ। संसारमा कुनै चिज एउटा सत्य छ भने प्रभु येशू सत्य हुनुहुन्छ। प्रभु येशू जसै सत्य हुनुहुन्छ अनि त्रिएक परमेश्वर सत्य हुनुहुन्छ। जसै त्रिएक परमेश्वर सत्य हुनुहुन्छ, उहाँका वचन सत्य छन्। त्यसकारण सत्यवादितालाई जोख्ने परम मापदण्ड तिनै हुन् जो परमेश्वरका आफ्नै वचनहरू अनुरूप छन्, त्यो पनि सत्य छ। जे वचन अनुरूप छैन त्यो सत्य होइन। अब यसले भनेको कुरा के हो त भन्दाखेरि चाहिँ परमेश्वर सत्य हुनुहुन्छ भनेर भन्दैछ, होइन? परमेश्वर चाहिँ के हुनुहुन्छ? सत्य हुनुहुन्छ। उहाँका चाहिँ प्रतिज्ञाहरूप्रति विश्वसनीय हुनुहुन्छ। यो तर्कले चाहिँ के देखाउँछ त भन्दा परमेश्वर चाहिँ पूर्णतया सत्य हुनुहुन्छ। उहाँको सृष्टिबारे हामीले हेऱ्यौँ भनेदेखि उहाँले भन्नुभएको छ, जति सृष्टि गर्नुभएको छ हामी हेर्छौँ त्यो सत्य छ। उहाँ नढाँट्ने परमेश्वर हुनुहुन्छ, ढाँट्दै ढाँट्नुहुन्न। यस्तो परमेश्वर जसले झुट बोल्ने असम्भव छ भएर हिब्रूको 6:18 भन्छ र उहाँ नढाँट्ने परमेश्वर भनेर तीतसको 1:2 भन्छ। परमेश्वरको प्रत्येक शब्द पूर्णतया शुद्ध छ भनेर भजन सङ्ग्रह 12:6 भनेको छ। प्रियजनहरू, त्यस कारणले हामीले के विचार गर्नुपर्छ भनेदेखि परमेश्वर के हुनुहुन्छ? जहिले पनि सत्य हुनुहुन्छ, ढाँट्नुहुने छैन। केले भन्छ ढाँट्नुहुने छ? ढाँट्ने परमेश्वर होइन, तीतस 1:2। अनि परमेश्वर जसले झुट बोल्नु न कसले भन्छ? हिब्रूको 6:18। त्यस्तै परमेश्वर पूर्ण हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, भजन सङ्ग्रह 12:6। यसको मतलब बाइबलले के पुष्टि गरिराखेको छ त भन्दाखेरि परमेश्वर साँच्चै नै सत्य परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरमा कुनै लपन छपन छैन। प्रियजनहरू, हामी हेर्छौँ कि परमेश्वरको सत्यवादिता यस अर्थ पनि कथनीय हो। कथनीय भनेको के हो त भन्दा बाँड्न सकिने हुन्छ कि किन त भन्दाखेरि परमेश्वर र उहाँको संसारबारे सत्य ज्ञान प्राप्त गर्नको लागि प्रयास गरेर हामीले आंशिक रूपमा उहाँको अनुकरण गर्न सक्छौँ। मतलब के हो त भन्दा परमेश्वरको सत्यवादिता अर्थात् परमेश्वरको वचनलाई हेर्नुहोस् है, जे अहिले म बोलिरहेको छु नि परमेश्वरको वचन, परमेश्वरको वचनलाई हामीहरूले कुनै पनि नापले, मापदण्डले नापेर यो झुटो रहेछ भनेर भन्न सक्दैनौँ। त कति सत्य छ त भन्दाखेरि प्रभु येशूले भन्नुभएको छ, मेरा वचन सबै नासिएर गए तापनि मेरो वचन नासिएर जाँदैन। किन त भन्दा अस्ति मैले भनेको जस्तो प्रभु येशूले केमा बोल्नु भएको छ? दुईटा कुरामा बोल्नु भएको छ। के कुरा हो त्यो? त्यो भन्दाखेरि सत्यता र सिद्धान्तमा बोल्नु भएको छ। दुईटै कुरा नासिने छैनन् प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरले बोल्नु भएको कुरा के छ त? वचन छ। त्यो वचन के छ? सत्य छ प्रियजनहरू। अब वास्तवमा जसै हामीले परमेश्वर र सृष्टिको सत्यको विचारबारे सोच्न सुरु गर्छौँ, जुन विचारहरू हामी धर्मशास्त्रबाट के सिक्छौँ त भने प्राकृतिक संसारलाई अवलोकन र व्याख्या गर्नमा हामीलाई मार्गदर्शन हामीले धर्मशास्त्रलाई नै दिए, धर्मशास्त्रले नै दिएका अनुमतिबाट हामी सिक्छौँ। जे कुरो धर्मशास्त्रमा लेखिएको छ त्यही कुरो सत्य हो, त्योभन्दा बाहिर जे कुरो लेखिएको छैन त्यो कुरो सत्य होइन। प्रियजनहरू, जे कुरा लेखिएको छ त्यही कुरामा हामी जिउनु आवश्यक छ। परमेश्वरले हामीलाई जे कुरा आवश्यक छ जिन्दगीभरि थाहा पाउनको लागि हामीलाई जीवनभरि पुग्ने कुराहरू लेखिदिनु भएको छ, त्यही कुरो लेखिदिनु भएको छ जुन सत्य हो। हामी परमेश्वरकै अनुरूपका विचारहरू सोच्न सुरु गर्छौँ। हामी भजनकारकसँग हामी हेर्छौँ भनेदेखि भजनकारकले भनेको छ नि, भजन सङ्ग्रह 139:17 हामी हेऱ्यौँ भनेदेखि के भनिएको छ? हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्। आमेन। मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन् अनि तिनको सङ्ख्या कति महान छ भनेर हामी चाहिँ के भनेदेखि भजन सङ्ग्रह 139:17 भन्छौँ। तपाईँ हामी सबैजना एकचोटि दोहोऱ्याउनु न मन मनमा, तपाईँसँग बाइबल छ कि छैन थाहा छैन, तर चाहिँ यो हेरिरहनु भएको छ। तपाईँ हामी सबैजनाले मन मनमा दोहोऱ्याउँ अलिकति, के भनेदेखि त प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ दाबी गर्दै भनौँ, यसो भनौँ, हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। आमेन। ल भनिसकेपछि यसको मतलब के हो त भन्दाखेरि परमेश्वरका विचारहरू, परमेश्वरका योजनाहरू, परमेश्वरका वचनहरू हाम्रा विचारभन्दा धेरै मूल्यवान छन्, हामीलाई असाध्यै असल छन्, हामीलाई काम लाग्ने छन्। प्रियजनहरू, तिनको सङ्ख्या एकदम धेरै छ, त्यसको मूल्य एकदम महान छ। के को? परमेश्वरको वचनको प्रियजनहरू। त्यसले गर्दा हामी किन त भन्दाखेरि परमेश्वरको वचन के छ त? विश्वासयोग्य छ प्रियजनहरू, विश्वासयोग्य।
यसले गर्दा हामीले प्राकृतिक र सामाजिक विज्ञान र मानविकी विषयहरूको बारेमा सबै क्षेत्रमा ज्ञानको खोजी गर्नमा प्रोत्साहित गर्नुपर्दछ। हेर्नुहोस् है, सबै सत्यता परमेश्वरको सत्यता हो। अनि यो सत्यताको ज्ञान वा आविष्कारलाई जब पनि परमेश्वरलाई मनपर्दो तरिकामा प्रयोग गरिन्छ, हामी रमाहट गर्न सक्छौँ। प्रियजन, हामीलाई आनन्द केमा आउँछ? हामीलाई आनन्द केमा आउँछ भने जब हामीले, अघि मैले BTS को साथीहरूलाई भन्दै गर्दा तपाईँहरूले के सिक्नुभयो, 5वटा कुरा लेख्नुहोस्। त्यो सिकेको 5वटा कुराहरू के महसुस गर्नुभयो, 3टा कुरा लेख्नुहोस्। त्यो 3टा कुरा जे महसुस गर्नुभयो त्यसबाट कुनै एउटा गर्दै हुनुहुन्छ त अभ्यास तपाईँको प्र्याक्टिकल गर्दाखेरि त्यो एउटा कुरा लेख्नुहोस्। भनेको मतलब के हो त भन्दाखेरि हाम्रो सिद्धान्त चाहिँ के हो भने 3H को सिद्धान्त हो। 3H, तपाईँलाई मैले भने 3H भनेको के भने आज धेरै मानिसले वचन सुनेका छन्, सुन्दा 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 एउटा एचमा गएको, एच भनेको हेडमा गएको छ, हेडमा गएर थुप्रेको छ, थुप्रेको थुप्रेको छ। प्रियजनहरू, त्यो हेडमा गएर थुप्रेर मानिसले के भन्छ, म यो पनि जानेको छु, त्यो पनि जानेको छु, त्यसले जानेको छैन, मैले जानेको छु भन्ने उसको मनमा आउँछ। हेड नलेज भनेको एच, हेड नलेज चाहिन्छ तर हेड नलेज सबै कुरा होइन। त्यसै कारण दोस्रो एच चाहिँ के हो त? हर्ट। हर्ट भनेको के हो? हृदय। त्यहाँ हेडमा सिकेको कुरा, सिकेर कानबाट सुनेर सिकेर हेडमा राखेको कुरा तल एचमा झर्नुपर्छ, हर्टमा झर्नै पर्छ। यहाँबाट यहाँ झर्न सकेन, घाँटी सानो छ भएर हो कि क्या हो कुनै, झर्दै झर्दैन। सिकेको चाहिँ छ, जानेको चाहिँ छ, तर हृदयमा महसुस भएको छैन। प्रियजनहरू, हृदयमा महसुसै भएको छैन। तपाईँलाई थाहा छ नि, तपाईँलाई किन चाहिँ तपाईँलाई ठेस के भन्छ परमेश्वरले तालिम दिँदै हुनुहुन्छ त भन्दाखेरि, मानिलिउँ एकजना मान्छेलाई थाहा छ, एकजना मान्छेलाई के थाहा छ भने यसलाई कुर्ता दुख्छ अथवा मलाई कुर्ता दुख्छ भन्ने थाहा छ नि त उसलाई, होइन? मलाई चड्याममा हान्यो भने दुख्छ भन्ने थाहा छ नि त उसको दिमागमा, तर चाहिँ अर्कालाई हान्दा चाहिँ दुख्छ कि दुख्दैन महसुस छैन। अब महसुस छैन, त्यसको लागि फिलिङ्स नै छैन। गएर चुट्टा चुट्दिन्छ, त्यही गालले हातले उसलाई हान्यो भने चाहिँ उसलाई ओहो मलाई त साह्रै दुख्यो अर्कालाई चुट्दाखेरि दुख्छ भन्ने चाहिँ उसलाई थाहै छैन। त्यो किनभने महसुसै छैन। जब महसुस छैन तब हात उठाएर कुट्न जान्छ। जब महसुस छ भने ए यसले त मलाई पनि दुख्छ भन्ने मलाई ज्ञान छ, महसुस पनि मैले गरेको छु, त्यसकारण यस्तै मलाई दुखेको जस्तै महसुस यसलाई पनि हुन्छ, त्यसकारण मैले हात उठाउनुहुन्न भनेको चाहिँ प्र्याक्टिकल हो नि, त्यो चाहिँ हात। तेस्रो एच भनेको चाहिँ hand, head, heart and hand. त्यस कारणले हामीले के बुझ्नुपर्छ भन्दा परमेश्वरको वचनले तब मात्रै काम गर्छ जब हामीले तीनवटा एच एक्टिभेट गर्छौँ। गर्दैनौँ भने हुँदैन प्रियजनहरू। वचन त के कथा पढेको जस्तै त हो। त्यस कारणले यहाँनिर हामीले भन्छ हाम्रो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ भनेर कलसीको 3:10 भन्छ। तपाईँ हामीले हेर्नु पर्यो नि, तपाईँले के सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ भनेपछि सृष्टिकर्ताको रूप कस्तो रहेछ त? सृष्टिकर्ताको रूप चाहिँ त्यो ज्ञान रहेछ। त्यस्तो ज्ञान भएको परमेश्वर हुनुहुँदो रहेछ। हृदयबाट आफूले विचार गर्नु पर्दछ प्रियजनहरू। त्यसले गर्दा चाहिँ के भनेदेखि कतिपय यो यस्तो किसिमको सत्यताको ज्ञान वा आविष्कारलाई पनि परमेश्वरको मनपर्दो तरिकामा प्रयोग गर्न सकिन्छ। जस्तो हामी रमाहट हुन सक्छौँ। हामी कसरी रमाहट हुन सक्छौँ त भन्दा परमेश्वरको वचन सत्य रहेछ, म सत्य मार्गमा हिँडेको रहेछु भनेर दिमागमा मात्रै थाहा पाएर हुँदैन, हृदयबाट महसुस गरेपछि मात्रै उसको आँखा खुल्छ। हृदयमा आएन भने हुँदैन प्रियजनहरू। तपाईँले कति वचन सुनेको होला अहिलेसम्म, हामीसँगै हजारौँ वचन सुनिसक्नुभयो होला, अहिले कति परिवर्तन भयो? परिवर्तन हुँदैन किन त भन्दाखेरि त्यो सिकेको कुरा दिमागमै मात्रै अड्कियो, तल झरेन भने परिवर्तन हुँदैन। पुरा परिवर्तन हुनको लागि जे दिमागमा छ त्यो तल झरेर हृदयबाट महसुस गरेको काम तपाईँले गर्नुभयो हातले भने अनि बल्ल तपाईँमा परिवर्तन भएको देखा पर्छ। त्यस कारणले हामी वचन पढेर मात्रै हुँदैन, हामी रमाहट चाहिँ कसरी गर्छौँ त? रमाहट चाहिँ हामीमा कसरी हुन्छ त? एकदम आनन्द चाहिँ कसरी हुन्छ त? म पहिला सुरुमा विश्वास गरिसकेपछि हामी बप्तिस्मा लिएको दिन होइन, मन्दै हुन्छ त्यहाँ, म बप्तिस्मा लिएको दिन चाहिँ म बिटिसिपी ट्रेनिङमा पुगेको थिएँ। नजा नजा भन्थेँ, तर म जबरजस्ती गएँ।
परमेश्वरकै योजना रहेछ। गएँ, गइसकेपछि त्यहाँ होमवर्कहरू दिनुहुन्थ्यो सरहरूले। अनि त्यसपछि म घरमा आएर पढ्थेँ। पढ्दाखेरि चाहिँ जुन ठाउँमा बसेर पढेको त्यो ठाउँमा बसेको जुन सोफा त्यो छ, के भन्छ भने डल्लप छ, दिनभरि बस्दा म त्यो सोफा बसेको ठाउँमा त्यो भन्छ खाल्डो परिसकेको हुन्थ्यो प्रियजनहरू, तर म उठ्दिनँ थिएँ। किन हो प्रियजनहरू? त्यो चाहिँ के मलाई लाग्छ, यो चाहिँ के छ, यो चाहिँ के छ, यो पनि सिक्नु पर्यो, यो पनि सिक्नु पर्यो। बल्ल बल्ल परमेश्वरलाई विश्वास गरेँ, हृदयबाट विश्वास गरेँ। कति वर्षसम्म विश्वास नगर्दा बल्ल विश्वास हृदयमा छ्वास पर्यो प्रियजनहरू, हृदयमा छ्वास के परेको थियो। अनि त्यसको लागि मैले चाहिँ के भने अध्ययन गर्न यति धेरै समय दिएँ। त्योभन्दा अगाडि चाहिँ के भनेदेखि एउटा इन्डियाबाट एकजना साधु के आएका थिए, श्री के कुन्नी के भन्ने महादेवको मान्छे। अनि त्यसपछि त्यसैबाट प्रभावित भएर मैले 15,000 पटक एउटा कापीहरूमा ओम नमः शिवाय लेख्ने मैले चाहिँ गरेको थिएँ। मेरो त्यो गर्दा हातमा ठेला पनि उठेको थियो। 15,000 लेखेर इन्डिया पुगाइदियो भने एउटा रुद्राक्षको दाना दिने भनेर भनेको थियो। अनि त्यसैमा किन किन म त्यसमा लागेको थिएँ। तर बिचैमा त्यो लगभग 10,000 12,000 त लेखिसकेको थियो होला। अनि यति दर्जन दर्जन कापी भइसकेको थियो। अनि त्यसपछि आएर पछि सट्ट प्रभुलाई पाइसकेपछि त मेरो त आँखा अनि के भयो त भन्दाखेरि मेरो हृदयको आँखा खोलिसकेपछि त के भयो त भन्दा म चकमन्न भएँ, म कहाँ छु अहिले, म कहाँ छु अहिले, साँच्चै नै हो रहेछ वा भनेर। अनि त्यसपछि भन्यो, केले भन्यो? ज्ञानले होइन। ज्ञान त मलाई हाम्रो मोहन दाईले सुसमाचार घोत्ता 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 धेरै दिइसकेको थियो, धेरै मैले बाइबल पनि पढ्दै थिएँ, जानेर नहुँदो रहेछ। त्यो चाहिँ के भनेदेखि त्यहाँ काठमाडौँमा मैले सुसमाचार सुन्नुभन्दा पहिला नै म चाहिँ भैरवमा पढ्दाखेरि दुई हजार कति सालमा भनेदेखि 2042 सालतिर, 40 साल, 40-42 सालतिरको कुरा हो, 42 पनि होइन, 40 सालतिरको कुरा हो। बाइबल त मैले एकचोटि खुर्लुपै पढिसकेको म कलेजमा हुँदैखेरि। खै चेन्ज आयो त? आएन। तर मलाई कथाहरू थाहा थिएन त? थाहा थियो। तर के चाहिँ प्रब्लम चाहिँ के भएको थियो त मलाई भन्दाखेरि चाहिँ त्यो वचन चाहिँ हृदयको आँखाले देखेको थिएन। त्यो परमेश्वरलाई चाहिँ परमेश्वरको वचनको सत्यता चाहिँ मेरो दिमागले चाहिँ देखेको, दिमागले देख्न भ्याउँदो रहेनछ, हृदयले देख्नुपर्ने चिज रहेछ। अनि बल्ल हृदयले त्यहाँनिर ठ्याक्क हृदयको आँखा खुल्यो प्रियजनहरू, आत्मिक आँखा। त्यसै कारणले प्रियजनहरू, जब हामी परमेश्वरको सत्यतालाई हामी महसुस गर्न चाहन्छौँ भने नि त्यो बेला के भन्छ, त्यो गर्नको लागि हामीलाई परमेश्वरको वचनमा महसुस हुनुपर्छ। महसुस त्यो चाहिँ दिमाग, त्यो भनेको कुरा के हो त भन्दा दिमाग चाहिँ दिमागबाट वचन हृदयमा पस्नुपर्छ। जब दिमाग चाहिँ हृदयबाट पस्यो भने अनि त्यसपछि मैले के गरेँ थाहा छ? दिमाग जब दिमागबाट वचन जब हृदयमा पस्यो तर मेरो आँखा खुलेको खुलै भयो। अनि मैले के भने मेरो बिजनेस मजाले चलिराखेको थियो, अनि त्यो बिजनेसै छोडेर अब यो पैसा होइन रहेछ महत्त्वपूर्ण कुरा, म त पैसाले धनी भएपछि पुरै हुन्छ भन्ने ठानेको थिएँ, पैसा होइन रहेछ, पैसाले अब हुँदो रहेनछ भनेर त्यहीँदेखि हामी चाहिँ के भनेदेखि त्यहाँ हामी तिनजना थियौँ, हामी पार्टनर तिनजना थियौँ, मोहन दाई जो अहिले यहाँ पनि हुनुहुन्छ, मोहन दाई, म अनि एकजना केशव लोइटेल भन्ने जी हुनुहुन्थ्यो, उहाँ दुईजना पास्टर अनि म एकजना भर्खरको नयाँ, तिनजना मिलेर अनि क्याम्पस क्रुसेडसँग मिलेर सिटी स्याचुरेसन गरेर भक्तपुरभरि लाखौँ 3-4 लाख मानिसहरूलाई सुसमाचार सुनाउने गरेर अनि त्यसपछि आएर चाहिँ के भनेदेखि अनि भक्तपुरमा क्रुसेड गरेर हिलिङ क्रुसेड 2 दिनको राखेकोमा 4 दिन भएर अनि त्यही बेलामा चाहिँ गुरुआमाको आँखा पनि निको भएर अनि त्यसपछि त्यहाँबाट चाहिँ के भनेदेखि हरेक मण्डलीमा एउटा एउटा सङ्गति हुन्थ्यो, त्यही पनि थोर थोरै मान्छे हुन्थे। त्यसपछि हरेक मण्डलीमा दुई दुईवटा सङ्गति हुन थालेर अनि त्यस्तो किसिमको काममा चाहिँ के भने परमेश्वरले तुरुन्तै तुरुन्तै के भनेदेखि ल तँलाई महसुस भएको छ, लु त यो काम गरिहाल गरिहाल भनेर चाहिँ परमेश्वरले हामी तिनजनाको एउटा टिम बनाइदिनु भयो। त्यो टिमले यति धेरै काम गर्यो कि, यति धेरै काम गर्यो कि अनि म कोअर्डिनेटर थिएँ, हाम्रो मोहन दाई अध्यक्ष हुनुहुन्थ्यो, अनि त्यसपछि आएर केशव लुइटेलजी त्यस्तै के हुनुहुन्थ्यो, अनि त्यो हामी तिनजना मिलेर एक मनका भएर यसरी अगाडि बढेका थियौँ। प्रियजनहरू, भन्नुको मतलब के त भन्दा परमेश्वर सत्य हुनुहुन्छ, वास्तवमा हो, उहाँ परमेश्वरको सत्यता छ, वास्तवमा हो, उहाँ सृष्टिकर्ता, उहाँको ज्ञान स्वरूपमा हुनुहुन्छ, साँच्चै हो। तर चाहिँ के भने त्यो तब मात्रै मिनिङफुल हुन्छ तपाईँ र मेरो लागि जब तपाईँ हाम्रो हृदयमा त्यो आइपुग्छ। हृदयमा आइपुगेन भने दिमागमा मात्रै पस्यो भने हुँदैन।
कि एउटा साथी एउटा चाहिँ के भनेदेखि नायक जाकिर भन्ने एकजना मुसलमान हुनुहुन्छ, उहाँ चाहिँ ठुलो प्रिचर हो। अनि उहाँको प्रिचिङ पनि म सुन्छु बेला बेला। उहाँ त कस्तो मान्छे हुनुहुन्छ भने नि, आम्मामामा, तपाईँले यस्तो, मैले त सायद यस्तो मान्छे देखेको थिएन कि जस्तो लाग्छ। तपाईँले गीताबाट होस्, कुरानबाट होस्, बाइबलबाट होस्, महाभारतबाट होस्, वेदबाट होस्, जहाँबाट भन्नुहोस्, तपाईँ फलानु ठाउँमा यो लेखेको छ, फलानु ठाउँमा यो लेखेको छ, त्यसकारण अल्लाह नै ठुलो भनेर प्रमाणित गर्छ उसले। भन्नुको मतलब के, उसले आफ्नो विश्वास प्रमाणित गर्छ, ठिक छ, हामी हाम्रो विश्वास प्रमाणित गर्छौँ, ठिक छ, तर यति धेरै उसको दिमागमा छ नि प्रियजन, यति धेरै कि कम्प्युटरले पनि भेट्दैन जस्तो लाग्छ मलाई। तपाईँ हेर्नु होला, यति धेरै जोसुकै जति ठुलो पास्टर गए पनि उसले लडाएरै छोडिदिन्छ, कोही बोल्न सक्दैन प्रियजनहरू। उसके कहाँ कहाँबाट के केबाट तर्क ल्याउँछ प्रियजनहरू। यसको मतलब म ठान्दछु यो त वास्तवमा भनेदेखि यो चाहिँ धर्मशास्त्र त किरै हो यो मान्छे, हो कि होइन? हो नि। फेरि पनि म पढाउँदाखेरि के भन्ने गर्छु भने, अनि त्यहाँ चाहिँ के भने परमेश्वरको वचन सबभन्दा बढी जान्ने को छ भनेर भन्दाखेरि चाहिँ यो होला नि त, जाकिर नायक होला अथवा को होला होइन, अथवा तपाईँ होला होइन। अनि त्यसपछि आएर सेकेन्डमा को छ अथवा कोही होला, थर्डमा को छ, कोही होला। प्रियजना त्यो होइन। सबैभन्दा जान्ने परमेश्वरको वचनसँग 100% जान्ने मानव कोही पनि छैन, कसैले फुर्ती लगाउनु नि पर्दैन। सबैभन्दा जान्ने त्यो हो, भन्दा त्यो चाहिँ परमेश्वर हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ प्रियजनहरू। किन उहाँ लेखक हुनुहुन्छ, उहाँले नै बोल्नुभएको, उहाँकै वचन हो। दोस्रो जान्ने को? शैतान। दोस्रो जान्ने शैतान छ। मानव जातिभन्दा पनि सबैभन्दा बढी जान्ने परमेश्वर पछि शैतानले परमेश्वरको वचन जानेको छ। तर किन शैतान? किन जानेर उसले के गर्दैन? मान्दैन। हेर्नुहोस् है, जान्नको लागि यहाँ दिमागमा चाहियो, मान्नको लागि हृदयमा आउनु पर्यो। उसले मान्दैन, म मान्दिनँ भन्छ। जान्न चाहिँ जानेको छ, तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने जानेको छ, तपाईँ परमेश्वरको पुत्र भन्ने जानेको छ, चिनेको छ, तर चिनेको भएर के गर्नु? मान्दैन गर्न। हो, त्यसै कारण शैतान। शैतान भनेको के हो? जानेर पनि नगर्ने। शैतानको अर्थ के हो त भन्दाखेरि विरोधी। जानेको शैतान भनेको विरोधी चाहिँ शैतानको त्यो यहाँ गरेको दारा भएको होइन। शैतान भनेको सत्यताको विरोधीलाई शैतान भन्छ। केलाई भन्छ? सत्य वचनको विरोधीलाई शैतान भन्छ। त्यसको तल त्यो रुट मिनिङ हेर्नुभयो भने हामीले शैतान भनेपछि यहाँ परेको होला भन्छौँ, त्यो होइन। त्यो त सिद्धान्त हो, शैतानिक सिद्धान्त हो, त्यो त सत्यताको विरोधमा जाने कुरा हो। त्यस कारणले गर्दा प्रियजनहरू, परमेश्वरको वचन जानेर मात्रै हुँदैन प्रियजनहरू। खुरु खुरु बच्चाले चाहिँ आमा बाउले भनेको कुरा मानेको जस्तै खुरु खुरु मान्ने हामी हुनुपर्छ प्रियजनहरू। अनि त्यो चाहिँ हामीले महसुस गर्नुपर्छ, अनि मात्रै परमेश्वरको वचनले हामीलाई छुन्छ। त्यसैले गर्दाखेरि हामी के भन्न सक्छौँ त भन्दा प्रियजनहरू, यहाँनिर बोलिएका शब्दहरूको सत्यता अति नै असावधान आजको समाजमा परमेश्वरका छोराछोरीको रूपमा हामीले हाम्रा सृष्टिकर्ताको अनुकरण गर्नुपर्छ र हाम्रो बोलीहरू सधैँ नै सत्य हुन् भनी निश्चित हुनका लागि ठुलो सतर्कता कायम राख्नुपर्छ। किनभने प्रियजनहरू है, बोलिएका जे शब्दहरू छन् नि परमेश्वरबाट बोलिएका शब्दहरू, हामीले असावधानी अपनाउनु हुँदैन, हामीले सावधानी अपनाउनु पर्दछ। एउटाले अर्कोलाई नढाँट, किनभने परमेश्वरले यो स्वभाव तिमीहरू लैजाऊ भन्नुभएको छ। परमेश्वरले जब परमेश्वरको सत्यता, विश्वासयोग्यता भन्ने जुन चरित्र छ मानिसहरूमा सार्दिन खोज, सरोस् भन्न चाहनुहुन्छ, दिनुहुन्छ, ल्याऊ भन्नुहुन्छ, लैजाऊ भन्नुहुन्छ, तिमीलाई दिए भन्नुहुन्छ आशिषको रूपमा। त्यसै एउटाले अर्कालाई नढाँट भनेर भनिएको छ, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ भनेर कलस्सी 3:9 र 9:10 पनि भन्दछ। प्रियजनहरू, पावल फेरि पनि यसमा शिक्षा के दिन्छन् त कलस्सी पछि भने, त्यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, एफिसीको 4:25 भन्छ। त्यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल। त्यस्तै गरिकन उनको आफ्नै सेवाकाई, पावलको आफ्नै सेवाकाईमा पनि, सेवा कार्यको दौरानमा पनि पावलले के भन्छन् भनेदेखि उनले परम सत्यता पालन गर्न प्रयत्न गर्छन् र भन्छन्, हामीले शर्मका र लुकीछिपी गर्ने कामहरू त्यागेका छौँ, हामी धूर्त काम गर्न वा परमेश्वरको वचनलाई तलमाथि गर्न हुँदैन। प्रियजनहरू, के गर्न हुँदैन? परमेश्वरको वचनलाई तलमाथि गर्न हुँदैन। हामीले शर्मका र लुकीछिपी गर्ने कामहरू त्याग्नुपर्छ प्रियजनहरू। शर्मका कामहरू जे काम गर्दा हामी शर्म पर्छ त्यो कामहरू त्याग्नुपर्छ। किनभने हामी जब क्रिस्चियन भइसकेपछि हामीलाई एउटा कुराको के सरेको हुन्छ त भन्दाखेरि परमेश्वरको चरित्र सरेको हुन्छ। सरेको छैन भने तपाईमा परमेश्वरको चरित्र सरेको छैन भने सार्न सुरु गर्नु पर्दछ। किनभने परमेश्वरले भन्नुभएको छ, परमेश्वरको चरित्र सर्नु भनेको के हो? परमेश्वर जस्तै हुनु हो। परमेश्वर जस्तै हुनुको भन्नुको मतलब के हो? सफल जिन्दगी हो। सफल जिन्दगी भनेको के हो? आनन्दको जिन्दगी हो, पिसफुल लाइफ, जोयफुल लाइफ। यही त मान्छे खोजिरहेछ। यो पाउनको लागि जहाँबाट पाउँछ त्यहाँ खोज्दैन, जहाँबाट पाउँदैन त्यहाँ मरिमेटेर खोजिरहेछ। अर्थात् जुन ठाउँबाट पाउँदैन मान्छेले सोध्छ यहाँ पाउँछु आनन्द, पैसामा आनन्द पाउँछु, धन सम्पत्ति भयो भने आनन्द पाउँछु भनेर भन्छ। आज धन सम्पत्ति भएका मानिसहरूलाई आनन्द छ त? विचार गर्नुहोस् त। जति धन सम्पत्ति भए तापनि त्यो आनन्द चाहिँ धन सम्पत्तिले किन्न सकिने चिज होइन। प्रियजन, तपाईँ जति धन सम्पत्ति होस्, धनी मान्छे आनन्दित भएको जस्तो लाग्छ हेर्दाखेरि, सेन्ट दलेर हिँड्छ, कारमा हिँड्छ, चिटिक्क परेर हिँड्छ, चट्ट हुन्छ होइन, देख्दाखेरि राम्रो, तर उसको हृदयमा आनन्द भन्ने हुँदैन प्रियजनहरू। उसलाई धेरै ठाउँबाट डर भइराखेको हुन्छ, आफ्नै ज्यानको डर हुन्छ। प्रियजनहरू, मैले अस्ति भने नि, सलमान खानलाई यहाँदेखि सलमान खान चाहिँ अलि उसको साइकलमा, उसको साइकल पनि लगभग 35 लाखको साइकल छ अरे, अनि उसको साइकलमा चढेर मर्निङ वाकमा हिँडेको अरे। अनि त्यसपछि आएर कुनै कुनै कुन ठाउँ परसम्म गएको, जाँदाखेरि उसका गार्डहरू चाहिँ वरिपरिबाट छन्, बिचमा ऊ छ, उसले यताउता दायाँ बायाँ पनि हेर्न सक्दैन किनभने वरिपरिबाट घेरेका छन्, अगाडि मात्रै अलिकति देखिन्छ घोडा जस्तो। अनि ऊ चाहिँ साइकलमा हिँडिरहेछ, वरिपरिबाट मान्छेले उसका गार्डहरूले घेरिराखेका छन्, पुलिसहरूले पनि घेरिरहेका छन्, उसलाई सेक्युरिटी पनि हाई क्वालिटीको सेक्युरिटी दिएको छ सरकारले। अनि त्यसपछि आएर उसले भनेछ, अनि म ऊ त्यो पर डाँडासम्म साइकलमा पुगेर आउन ल भन्दाखेरि अनि सेक्युरिटी गार्डले भन्नेछ, नो हुँदैन, त्यहाँ जानु मिल्दैन, तपाईँ त्यता अलिक खतरै छ, नजाउँ त्यता, सेक्युरिटी अलिक गाह्रो पर्छ, फर्क्यौँ यहीँबाट भनेपछि ल त अब के गर्नु भनेर फर्केछ। प्रियजनहरू, धनी भएपछि नि जिउन नि गाह्रो पर्छ के। अहिले हाम्रो प्रचण्ड दाईलाई ल यहाँ आउनुहोस् त, चितवनमा एक्लै भन्नु भने आउन सक्छ? ए दिउँसै डरले थुरथुर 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 हुन्छ। हामी दिउँसै जहाँ जहाँ पनि जान्छौँ उनीहरू दिउँसै दिउँसै रात परेको जस्तो हुन्छ। अब एक्लै जानु पर्यो भने त यो घाम त लागेको छ तर म त राति हिँडेको जस्तै हुन्छ उनीहरूलाई। दिउँसै थुरथुर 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 काम छुटेर के हुन्छ के हुन्छ, हिँड्नै सक्दैन प्रियजनहरू। धेरै धनी भएपछि त गाह्रो परिहाल्छ। तर धन्य परमेश्वरले हामीलाई न धनी बनाउनु भयो न गरिब, हामीलाई शान्ति र आनन्दित जीवन परमेश्वरले दिनुभयो। हेर्नुहोस् त, धन्य हुन् ती जो गरिबहरू छन् जोसँग परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसै कारणले यहाँ के भनिएको छ त भन्दाखेरि साँच्चै नै हामीले अनि त्यसपछि आएर गर्नुपर्छ के छ, अब हामीलाई परमेश्वरले यसरी छान्नु भइसकेपछि हामी अब परमेश्वरको सत्य वचनको अभ्यास हामीले गर्नुपर्छ। सत्य वचनको अभ्यास गर्नको लागि हामीलाई परमेश्वरले के गर्नुभएको छ, बोलाउनु भएको छ। प्रियजनहरू, जस्तो कि भनिएको छ कि के भनेदेखि 2 कोरिन्थी 4:2 भनिएको छ, प्रियजनहरू, मानिसको विवेकमा आफैलाई ग्रहण योग्य तुल्याउनु पर्छ। मानिसको के त विवेकमा आफैलाई ग्रहण योग्य तुल्याउनु पर्छ। मानिसको अगाडि हामी चाहिँ ग्रहण योग्य नहुने काम किन गर्नु? परमेश्वरको बेइज्जती हुन्छ। परमेश्वरका जनले आफ्ना मुखबाट कुवाक्य परै राख्दा राम्रो हुन्थ्यो। प्रियजनहरू, हितोपदेश 4:24 भन्छ, र कुवाक्य परै राख्नु, कुवाक्य नबोल्नु भएर चाहिँ परमेश्वरको वचनले भनेको छ। मानिसको मात्र होइन तर परमेश्वर स्वयंको दृष्टिमा पनि स्वीकार्य शब्दहरू बोल्दा परमेश्वर तिनीसँग प्रसन्न हुनुहुन्छ भनेर भजन सङ्ग्रह 19:14 भन्दछ। परमेश्वर चाहिँ कोसँग प्रसन्न हुनुहुन्छ अरे? त्यस्तो मानिससँग प्रसन्न हुनुहुन्छ जसले चाहिँ के भनेदेखि स्वयं परमेश्वरको दृष्टिमा पनि स्वीकार्य भएका शब्दहरू बोल्छ। भनेपछि तपाईँ हामीले बोल्नुभन्दा अगाडि हामीले के विचार गर्नुपर्छ भने मैले बोलेको कुराले परमेश्वरले स्वीकार गर्नुभएको छ कि छैन, मैले बोलेको कुरालाई परमेश्वरले मान्यता दिने खालको मैले बोलेको छु कि छैन, छैन भने नबोल्ने, नबोल्दा बरु राम्रै हुन्छ जस्तो लाग्छ। बोल्दाखेरि परमेश्वर स्वीकारै गर्न नसक्ने कुराहरू हामीले बोल्नु भनेको त एउटा चाहिँ के भनेदेखि जति वचन सुनाए पनि अभ्यास चाहिँ नारकीय गर्ने जस्तो हो नि त, होइन? त्यसकारण हामी परिवर्तन हुन कोसिस गर्नु पर्यो बिस्तारै बिस्तारै, एकैचोटि हुँदैन। तर चाहिँ के भनेदेखि हामीले परमेश्वरलाई मन नपर्ने कुराहरू बोल्छौँ भने हामी सत्य परमेश्वरको मार्गमा भएर पनि सत्य परमेश्वरको निन्दा गरेको जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरूलाई परमेश्वरको जुन सत्यता छ त्यो परमेश्वरको सत्यता हामीलाई के गर्नुहुन्छ, सारिदिन चाहनुहुन्छ। यसबाहेक हामीले के विचार गर्नुपर्छ भने प्रियजनहरू, सत्य र असत्यप्रति हाम्रो आफ्नै प्रतिक्रिया हामीले परमेश्वरको सत्यवादिता अनुकरण गर्नुपर्दछ। परमेश्वरको जुन सत्य र असत्यताप्रति आफ्नै प्रतिक्रियामा हामीले के गर्नुपर्छ, सत्यता रोज्ने कि असत्यता रोज्ने?
भन्ने कुरा हामीले विचार गर्नुपर्छ। सत्यता रोज्नुहुन्छ कि असत्यता रोज्नुहुन्छ त अब तपाईँ? किनभने तपाईँ त क्रिस्चियन हुनुभयो। क्रिस्चियन हुनु भनेको मतलब के भने प्रभु येशूको चेला हो। प्रभु येशूको चेला भनेको प्रभु येशूको दास हो। प्रभु येशूको दास भनेको प्रभु येशूले के के गर्नुभयो त्यही गर्ने हो, केही गर्नु भएन त्यही नगर्ने हो। यसको मतलब प्रभु येशू सत्य हुनुहुन्छ भने अब हामी चाहिँ असत्यतालाई छान्छौँ भने हामी भन्न चाहिँ प्रभु येशूको भन्छौँ, तर होइन हामी प्रभु येशूको। त्यस कारणले गर्दा सत्यवादिता अनुकरण हामीले गर्नै पर्छ प्रियजनहरू। हामी सबै पर्फेक्ट छैनौँ, अनि त्यस कारणले गर्दा तपाईँको के भनेदेखि सत्य कुरालाई हामीले अनुकरण गर्न सकेनौँ भनेदेखि अब कोसिस गर्नु गाह्रो छ नि त, सजिलो त छैन। किनभने संसारमा हामी चिप्केका छौँ, संसारमा हामी बसेका छौँ, तर चाहिँ के भनेदेखि हामीलाई संसारले तानिराखेको छ। आऊ उठ पियो खाऊ सबै संसारमै छ, मान्छे देखिन्छ संसारमै। यो चाहिँ के भने कलरफुल चाहिँ वर्ल्ड जुन छ, कलरफुल यो चाहिँ रङ्गिन संसार छ। रङ्गिन संसारले हाम्रो हृदय भरिदिन्छ, तानिदिन्छ। त्यस कारणले गर्दा हामी संसारिक प्रकारले हामीलाई के भने हामी सानादेखि हुर्किँदा पनि के के शब्दहरू सिकेर हुर्केका हुन्छौँ, के के शब्द देखेर हुर्केका हुन्छौँ, जो परमेश्वरलाई मन नपर्ने कामहरू गरेका हुन्छौँ, गरिराखेका हुन्छौँ। अनि त्यो कुराले गर्दा चाहिँ हाम्रो हृदयमा छिट्टो परिवर्तन नहुन सक्छ। फेरि पनि मलाई एउटा कुरा याद आयो, जब हामी चाहिँ के भने दिदीबहिनीहरूको सङ्गति थियो, त्यो दिदीबहिनीहरूको सङ्गतिमा एक दिन चाहिँ म चाहिँ के भने भक्तपुरमा हुँदाखेरि मलाई चाहिँ दिदीबहिनीको सङ्गति थियो। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भनेदेखि दिदीबहिनीको उपवास सङ्गति छ, ल तपाईँ यहाँ मेरो अफिस पनि त्यहीँ थियो, त्यो कोअर्डिनेटर अफिस, त्यो नूतन दिदी भनेको थियो त्यहाँ चाहिँ। अनि त्यसपछि आएर म जान्थेँ, गइसकेपछि चाहिँ के भनेदेखि उनीहरूको उहाँहरूको चाहिँ के दिदीबहिनीहरूको उपवास सङ्गतिमा कुनै कुन चर्चमा जानुपर्ने थियो। अनि दुई तिनजना आमाहरू चाहिँ अलि ढिलो आउनुभएछ, सँगै जाउँ भनेर भनेको, त्यो घरमा उहाँहरू ढिलो आउनुभएछ, उहाँहरूलाई पर्खिने कुरा भएन, ग्रुप गइहाल्यो। अनि त्यसपछि पछि म त्यहाँ आइपुगेको थिएँ, उहाँहरू जानुभयो भन्ने मलाई थाहा थियो। त्यसपछि त्यो आमाहरू तिनजना हुनुहुन्थ्यो, अनि दिदी दिदी भन्दै उहाँ आमाहरू आउनुभयो, खै सङ्गति जाने होइन खै त भन्दै आउनुभयो। अनि त्यही बेला म पुगेँ। अनि त्यसपछि मैले भने अनि जयमसी जयमसी। अनि त्यसपछि आएर खै त तपाईँ त जानुभयो नि त उपवासमा, उपवास सङ्गतिमा भन्दा हामी जाने भनेको त अनि खै कोही साथी छैन, साथी पर्खिन यहाँ भेला भएर जाने भनेको भन्दा तपाईँहरू ढिलो गर्नुभयो। अनि मैले भने तपाईँहरू ढिलो गर्नुभयो अनि उहाँ त गइसक्नुभयो नि भन्दाखेरि उहाँहरूले के भन्नुभयो एकै शब्दमा, अनि त्यसपछि छक्क परेर भन्नुभयो उहाँहरूले के भन्नुभयो भने हरे शिव हामीलाई छोडेर किन गएको होला भन्नुभयो कि। अनि मैले भने हँ भने मैले। अनि त्यसपछि अनि उहाँले मुखमा मेरो मुख कस्तो बिग्रिएर छ आज भन्दै, प्रियजनहरू हो, एकदम भएको घटना है प्रियजनहरू, एकदम भएको घटना हो यो। अनि मैले त्यसबाट थाहा पाएँ कि प्रियजनहरू हो, हामीले साँच्चै नै परमेश्वरको वचनले हृदय भरेनौँ भने हुँदैन। हाम्रो हृदयमा त्यही पहिलाको कुराहरू नै भइराखेको छाप हानिरहेछ नि त। त्यसले गर्दाखेरि प्रियजनहरू, हामीले जुन प्रकारको सत्य कुराहरू बोल्ने कुराहरू छ, हामीले असत्य कुराहरूको अभ्यास गर्नै हुँदैन प्रियजनहरू। झुटलाई घृणा गर्नै पर्दछ, असत्य कुरालाई छोड्नै पर्दछ। जति किन कसरी हामी असत्य कुरालाई छोड्न सक्छौँ भने जति धेरै हामी सङ्गति गर्छौँ र वचन खान्छौँ त्यति धेरै हाम्रो वचनमा त्यो परमेश्वरको वचनले भरिन्छ र त्यो पुरानो कुराहरू भागेर जान्छ। त्यस कारणले गर्दा हामीले के त भन्दा जस्तो प्रस्थानको 20:16 पनि भन्दछ, के भन्छ भने आफ्नो आज्ञाहरू पालन गर्नु, छिमेकीहरूको विरुद्ध झुटा गवाही नदिनु। अनि त्यसो भनेको छ नि त। पालन गर्नको लागि बाह्य मात्र होइन, तर हृदयको विचारमा पनि त हुनु पर्यो, हृदयको मनोवृत्तिमा पनि त हुनु पर्यो। हृदयदेखि नै म चाहिँ पालन गर्छु भन्नु पर्यो। हृदयदेखि चाहिँ पालन गर्छु भनेको छैन, म चाहिँ हुँ मात्रै भनेर हुँदैन प्रियजनहरू, हुँदै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि त्यो चाहिँ के त्यो आवश्यकता हुन्छ कि प्रियजनहरू, हाम्रो हृदयमा परिवर्तन गर्नु आवश्यकता हुन्छ। परमेश्वरलाई प्रसन्न बनाउने मानिसले हृदयबाट सत्य बोल्नुपर्छ, बोल्छ पनि। भजन सङ्ग्रह 15:2 के भन्छ भनेदेखि हृदयबाट शुद्ध सत्य बोल भनेर भन्दछ। कस्तो मान्छेले? परमेश्वरलाई प्रसन्न बनाउने मानिसले। हामी जति आराधना गरौँ, जति दिए गरौँ, परमेश्वर प्रसन्न हुन्छ भनेर तपाईँ हामीले सोच्यो होला, हुँदैन। त जबसम्म हुँदा हामी आफ्नो हृदयबाट सत्य बोल्दैनौँ, हामी आफ्नो हृदयबाट सत्य बोल्दैनौँ भने सत्यतामा चाहिँ हामी कसरी आराधना गर्न सक्छौँ त? त्यस कारणले हाम्रो हृदय परिवर्तन हुनुपर्छ अनि त्यो धर्मी मानिस जस्तै बन्ने प्रयत्न गर्नुपर्दछ। अनि त्यसपछि हितोपदेश 13:5 यही भन्दछ, त्यो मान्छे जो सत्य बोल्दछ त्यसले के गर्छ? धर्मी मानिस जस्तै बन्ने प्रयास गर्दछ। प्रयास भने मैले प्रयास भन्दछ, झुटलाई घृणा गर्दछ त्यो मानिसले। प्रियजनहरू, जकरियाको माध्यमबाट परमेश्वरले उहाँका जनलाई आज्ञा दिनुभएर के भन्नुभएको छ? हामी हेऱ्यौँ भनेदेखि जहाँ आफ्नो छिमेकीको विरुद्धमा खराब षड्यन्त्र नगर र झुट्टा शपथ नरुचाओ भनेर भनिएको छ। यी सबै कुरा म घृणा गर्छु परमप्रभु भन्नुहुन्छ। जकरिया 8:17 यो कुरा भनिएको छ। जकरिया 8:17 के भनिएको छ? परमेश्वरले तबभन्दा आफ्नो छिमेकीको विरुद्धमा खराब षड्यन्त्र नगर। आज प्रियजनहरू, हामीहरू मध्ये कतिजना हेर्नुहोस् है, म कति षड्यन्त्र देख्छु भने एकजना भाइले भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के भने एनसिएफ को चुनाव हुँदाखेरि, एनसिएफ को चुनाव हुँदा यहाँ चितवनमा भएको थियो पोरपराई, अनि हामी पनि यहाँ नजिकै थियौँ, बोलाएको थियौँ, हामी गयौँ हेर्नलाई। त्यहाँ त आमामा रातभरि झगडा, रातभरि उता डिस्कस गर्ने, उता गुट बनाउने, उता षड्यन्त्र गर्ने, उसलाई होइन यता हामीलाई गर्नुपर्छ, हामी यसो गर्नुपर्छ भन्ने, के भन्ने, आमामामा। अनि हामी त छक्कै पऱ्यौँ प्रियजनहरू। कहाँ त भन्दाखेरि एनसिएफमा प्रियजनहरू, एनसिएफमा। आज नेपालमा एनसिएफ छ, एनसिएस छ, त्यस्ता कति नाम भएका छन् प्रियजनहरू। सबैलाई पदको लागि झुट्टो बोल्नु परेको छ, सबैलाई पदको लागि षड्यन्त्र गर्नु परेको छ, सबैलाई त्यो पद र पावर र पपुलारिटी र प्रपर्टी कमाउनको लागि सबैलाई के गर्नु परेको छ? अरूको खुट्टा तान्नु परेको छ प्रियजनहरू हो। त्यसलाई गर्दाखेरि यसबाट परमेश्वर खुसी हुनुहुन्छ त? नेभर, कहिल्यै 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 खुसी हुनुहुन्न प्रियजनहरू। परमेश्वर स्वयंले सत्यतालाई प्रेम र झुटलाई घृणा गर्नुहुने हुनाले यी आज्ञाहरू दिएका छन्। के आज्ञा दिएका छन्? परमप्रभु झुटो ओठलाई घिनाउनुहुन्छ र उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ भनेर हितोपदेश 12:22 भनिएको छ प्रियजनहरू। यसलाई हामीले यशैया 59:3-4 पनि हामी तुलना गरेर हेर्न सक्छौँ प्रियजनहरू। यसको मतलब के हुन सक्छ हुन्छ त भन्दाखेरि तपाईँ हामी यदि झुट बोल्ने मानिसहरू हौँ भने तपाईँ हाम्रो ओठ परमेश्वरको लागि कस्तो हुन्छ? घिनाउने चिज हुन्छ, घिनाउँछ। अनि हाम्रो ओठबाट निस्केका प्रभु प्रभु कस्तो हुन्छ? घिनाएको कुराहरू हुन्छ प्रियजन, घिनलाग्दो। परमेश्वरले त्यो सुन्नुहुन्छ, घिनलाग्दो। अनि त्यसपछि परमेश्वरको प्रशंसा होइन, निन्दा गरेको हुन्छ प्रियजन, निन्दा गरेको। त्यस कारणले गर्दाखेरि के हो त? पावलले भनेको छ नि रोमीको पुस्तकमा, हामीले अस्ति नै रोमीको पुस्तक पढ्दै गर्दै के भन्छ पावलले भनेको छ, म सुसमाचार सुनाउन शर्माउँदिन। के हो त्यो शर्माउँदिन भनेको? के हो? लाज लाग्छ भनेको अथवा लाज लाग्दैन भनेको? के भनेको? शर्माउँदिनको अर्थ के हो त प्रियजनहरू? जसले शर्माउनुको अर्थ त्यहाँ के हो भने जसले शर्माउँछ त्यसले परमेश्वरको निन्दा गरेको हुन्छ। निन्दाको अर्थ हो त्यो प्रियजनहरू। अनि पावलले भन्छ म परमेश्वरको सुसमाचार नसुनाएर परमेश्वरलाई निन्दा गर्न म सक्दिनँ भनेको। परमेश्वरको निन्दा मैले गर्नुपर्छ भने सुसमाचार मैले नसुनाउने हो। यदि हामी सुसमाचार सुनाइँदैनौँ भने परमेश्वरको निन्दा हुन्छ। अहिले म के गर्दैछु? सुसमाचार त सुनाइरहेको छु प्रियजनहरू। तपाईँले सुन्नुभएको छ, तपाईँलाई के भन्छ रिभ्यू भइरहेछ। तर जतिजना युट्युब फेसबुक लाइभमा जतिजना सुन्दै हुनुहुन्छ उहाँहरूलाई नयाँ कुरो भइरहेछ, सुसमाचार भइरहेको छ प्रियजन। हामी यसपछि धमाधम सेयर गर्छौँ भिडियो, अथवा जसले हेऱ्यो उसलाई नयाँ कुरो भइरहेछ, सुसमाचार भइरहेछ। तपाईँहरूले पनि हेर्नुभएको छ, यो भिडियोहरू सेयर गर्नुभएको छ, तपाईँहरूले सुसमाचार सुनाउनु भएको छ। अनि यो भिडियो त तपाईँलाई सुसमाचार सुनाउनको लागि एउटा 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 किताब जस्तो भएको, एउटा पर्चा भएको छ, एउटा सानो पुस्तिका भएको छ प्रियजनहरू। यो चाहिँ के भन्छ पर्चा, यो आज बोलेको कुराको पर्चा बनाउने हो भने यति मोटो पर्चा हुन्छ, अनि त्यो तपाईँले त पर्चा बाँड्नुहुन्छ जतिजना आफ्नो साथीलाई फेसबुकबाट बाँडेको बाँडै गर्न सक्नुहुन्छ प्रियजनहरू। त्यस कारणले सुसमाचार नसुनाउने मान्छे क्रिस्चियन होइन। सुसमाचार सुनाएर पनि जबरजस्ती चर्चमा जबरजस्ती गर्ने, हुक लगाएर जबरजस्ती गर्ने मान्छे पनि क्रिस्चियन होइन, त्यो चाहिँ व्यापारी हो, व्यापारी। त्यस कारणले गर्दा हामीले स्वतन्त्र भएर के गर्नुपर्नेछ त भन्दा परमेश्वरलाई के गर्नुपर्छ, महिमा दिनुपर्नेछ। अनि हाम्रो ओठ चाहिँ कस्तो हुनु पर्यो त भन्दा घिनाउने हुनु भएन। घिनाउने चाहिँ कति बेला हुन्छ त? झुट बोल्ने ओठ चाहिँ परमेश्वरलाई प्रभु भन्ने बित्तिकै गन्ध छर्छ, त्यसले गनाएको हुन्छ प्रियजनहरू। त्यसले कहाँबाट गन्ध निस्किन्छ प्रियजनहरू तपाईँलाई थाहा छ। त्यो गन्ध निस्किने ठाउँ जस्तै हो त्यो मुख। जुन ठाउँबाट तपाईँ गन्ध निकाल्नुहुन्छ नि, हो त्यो गन्ध निकाल्ने ठाउँबाट निस्केको गन्ध तपाईँलाई मनपर्छ? पर्दैन। हो त्यस्तै हामी त यो राम्रो भन्छौँ नि ठाउँ, तर चाहिँ यसले झुट बोलिराखेको हुन्छ, यसबाट प्रभु भन्ने बित्तिकै परमेश्वरमा पनि त्यही गन्ध जान्छ।
अनि त्यही भएर परमेश्वरले यहाँ बनाउनु भएको छ। परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ भनेको त छ्या घिन लाग्दो रहेछ यो त भन्नुहुन्छ। देख्दा त मान्छे राम्रो छ तर घिन लाग्दो रहेछ। तर उहाँ चाहिँ कस्तोलाई चाहिँ प्रसन्न हुनुहुन्छ? सत्यवादीसँग। किन त भन्दाखेरि परमेश्वरले आफ्नो सत्यवादिता, विश्वासयोग्यता हामीमा सारिदिन चाहनुहुन्छ। के गर्नुहुन्छ? हामीमा परमेश्वरले सारिदिन चाहनुहुन्छ। अन्तमा हामीहरू के बुझ्नुपर्छ भनेदेखि प्रियजनहरू, असत्यता र झुट परमेश्वरबाट होइनन्। बुझ्नुहोस् है कुरा, असत्यता र झुट परमेश्वरबाट होइनन्। असत्य बोल्नु भनेको के हो त? अर्कालाई धोका दिनु। झुट बोल्नु भनेको नभएको कुरा गर्नु। असत्य भनेको के हो? नभएको कुरा गर्नु, सत्य कुरा गर्न नसक्नु, अन्दाजमा कुरा गर्नु, अरूलाई बिना काममा खुट्टा तान्नु, बिना काममा षड्यन्त्र गर्नु, बिना काममा आरोपहरू लगाउनु, यी कुरा चाहिँ के हो त? परमेश्वरबाट होइन। यो चाहिँ कहाँबाट हो त? शैतानबाट आउँदछ। कहाँबाट आउँछ? शैतानबाट आउँदछ प्रियजन। अर्कालाई खुट्टा तान्ने प्रियजनहरू क्रिस्चियन मात्रै भएर हुँदैन। धेरै मैले अनुभव गरिसकेको छु, कति धुरन्धर क्रिस्चियनहरू मैले यो त ओहो गुरु नै होला भनेको त षड्यन्त्रकारी पो रहेछ। ओहो यो त कति आत्मिक होला भनेको त होला त झुट बोल्ने पो रहेछ। ओहो यो त कति राम्रो सिकाउने होला भनेर मक्ख परेको त यो त के रहेछ त भन्दा डाहा गर्ने पो रहेछ। डाहा यो चाहिँ कहाँबाट आउँछ प्रियजनहरू? असत्यता र झुट परमेश्वरबाट आउँदैन, तर त्यो शैतानबाट आउँछ। शैतान र असत्यतामा परमेश्वर, शैतान असत्यतामा परमेश्वर खुसी, शैतान असत्यतामा खुसी हुन्छ। शैतान केमा खुसी हुन्छ? असत्यतामा खुसी हुन्छ, प्रसन्न हुन्छ प्रियजनहरू। तर परमेश्वर हुनुहुन्न। जब त्यसले झुट बोल्छ नि, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। यूहन्ना 8:44 भन्छ। प्रियजनहरू, तपाईँ हामी बुझाउनु कुरा, हामी झुटो बोल्छौँ, अरूको खुट्टा तान्छौँ क्रिस्चियन भएर, अनि षड्यन्त्र गर्छौँ क्रिस्चियन भएर, अरूलाई आरोप लगाउँछौँ क्रिस्चियन भएर, अरूमाथि आक्रमण गर्छौँ क्रिस्चियन भएर, झुट कुराहरू बोल्छौँ क्रिस्चियन भएर, असत्य कुराहरू बोल्छौँ क्रिस्चियन भएर भने त्यो चाहिँ त्यो मुखबाट आएको शब्द छ नि, उसको हृदयमा जे छ त्यही बोल्ने हो। उसको हृदयमा चाहिँ के छ? शैतानका भाषाहरू लुकेर बसेका छन्, पत्र पत्र भएर बसेका छन्, तिनै फ्याटे निस्किन्छ। यसको मतलब ऊ त क्रिस्चियन हो, क्रिस्चियन हुँ त भन्छ, प्रभु भोज पनि खान्छ, चर्च पनि जान्छ, यसमा उसलाई केही समस्या छैन। तर उसको भित्र हृदयमा चाहिँ के रोपेर राखेको छ त भन्दा शैतानले बिउ रोपेर राखेको छ, त्यो हट्नै सकेको छैन, हट्नै सकेको छैन। त्यो नहटेसम्म परमेश्वरको वचन उसको हृदय, परमेश्वरको वचनले उसको हृदयमा भर्दै भर्दैन। जब भर्दैन, किनभने उसले पश्चाताप, साँचो पश्चाताप गर्न पनि सक्दैन, उसले माफी माग्न पनि सक्दैन, उसले क्षमा दिन पनि सक्दैन, उसले क्षमा माग्न पनि सक्दैन उसले। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि हामी चाहिँ कसको चेला हौँ त भन्ने कुरा पत्ता लगाउनको लागि हाम्रो स्वभावबाट थाहा हुन्छ। परमेश्वरको स्वभाव हामीमा आयो, हामी परमेश्वरका हौँ। परमेश्वरको स्वभाव आएन हामीमा, परमेश्वरका होइनन्। हामी परमेश्वरको स्वभाव आएको छैन, तर हामी परमेश्वरमै लागिराखेका छौँ भनेदेखि सुकेको हाँगा, सुकेको हाँगा भनेको त के हो त भन्दाखेरि रुखमा सुकेको हाँगा टाँसिएको हुन्छ, सुकेको हाँगा टाँसिएको हुन्छ। तीन प्रकारको हाँगा हुन्छ, तपाईँलाई मैले बताइसकेको छु। एउटा रुखमा तीन प्रकारको हाँगा हुन्छ। एउटा फल दिने हाँगा जो लटरम्म हुन्छ, फल दिने, त्यसमा चाहिँ पात पनि लटरम्म हुन्छ, हाँगा पनि फस्टाएको हुन्छ, त्यो रुखमा मजाले टाँसिएको पनि हुन्छ, मोटो भएर सरक्क गएको हुन्छ। ओहो, कस्तो सम्बन्ध, रुख र उसको सम्बन्ध कस्तो माया लाग्दो हुन्छ, कस्तो लोभ लाग्दो हुन्छ। अनि त्यसबाट उसले लटरम्मै फल फलाउँछ, त्यसबाट मान्छेहरू कति खुसी हुन्छन्, चराचुरुङ्गीहरू बाँदर समेत खुसी भएर खान्छन्, आनन्द। अर्को किसिमको हाँगा हुन्छ प्रियजनहरू, त्यो चाहिँ लिखुरे हुन्छ, त्यो चाहिँ जीवितै हुन्छ, सुकेको अरेको केही हुँदैन। त्यसो चाहिँ त्यहाँ पाइला पाइला पात हुन्छन्, पातलो पातलो हुन्छ, त्यसमा अलिकति एउटा दुईटा फुल फुले जस्तो त गर्छ, कहिलेकाहीँ यसो चिचिला पनि लागि त हाल्छ, तर फुत्तुकै झरिहाल्छ, त्यसमा केही फल फल्दैन, त्यो चाहिँ टाँसिएको मात्रै हुन्छ प्रियजनहरू। त्यसले केही फल फलाउँदैन, तर पनि त्यो हाँगा नै हो, रुखैमा टाँसिएको छ। उसले भन्छ म पनि त टाँसिएको छु नि त जस्तै भनेर अर्को फल दिने हाँगासँग कम्पिटिसन गरेर जोरी खोज्छ, म पनि त टाँसिएको छु नि रुख, म पनि तँसँग टाँसिएको छु भन्छ, होस् होस् भन्छ। अनि त्यसपछि टाँसिएको त छस्, तर अब तँ सेलाउँदैछस् भनेर भन्छ रुखले प्रियजनहरू। त्यसै अर्को हाँगा हुन्छ सुकेको, सुकेको हाँगा पनि त रुखमा टाँसिएकै हुन्छ। ती दुईजनाको कुरा, दुईटा हाँगाको कुरा सुनेर अनि सुकेको हाँगाले पनि भन्दो रहेछ, रुख म पनि त तिमीसँग टाँसिएको छु नि, म पनि त टाँसिएको छैन। अहिले फल नफलाएर के गर्छ र? फल फलाउँदैमा नटाँसिएको हुन्छ र? टाँसिएको त छु नि भन्छ प्रियजनहरू। अनि रुखले भन्छ, तँ त टाँसिएको त छस् मसँग हो, तर म चाहिँ तँसँग टाँसिएको छैन क्या भन्छ। अब उसले तँ चाहिँ मसँग टाँसिया छस्, तर कहिले झर्छस् भनेर मैले हेरिरहेको छु, किनभने म चाहिँ तँसँग टाँसिया छैन, किनभने मेरो जुन ममा आएको जुन खानेकुरा छ, पोषक तत्त्व अथवा आशिष त तँसँग पुगेकै छैन, किनभने तँ लिँदै लिँदैनस्। प्रियजन, आज हाम्रो जीवन, क्रिस्चियन जीवन पनि यो दुई प्रकारमध्ये एक प्रकारको हुन्छ। कि त हामी फलवन्त छौँ भने राम्रो आँखा जस्ता छौँ, रुखसँगको सम्बन्ध राम्रो छ, फल फलाउँछौँ हामी। कि त हामी लिखुरे आँखा छौँ भनेदेखि परमेश्वर के भन्छ, त्यो रुखसँग अथवा परमेश्वरसँग नाम मात्रको सम्बन्ध छ, फल फलाउँदैनौँ हामीहरू, चर्च जान्छौँ मात्रै, फल फलाउँदैनौँ, चर्च जान्छौँ मात्रै, तर चाहिँ के भने सुक्ने दिशातिर जान्छौँ, चर्च जान्छौँ मात्रै, तर चाहिँ के गर्छौँ त भन्दाखेरि झुट बोल्छौँ, शैतानिक भाषाहरू बोल्छौँ प्रियजनहरू हो। अनि त्यसपछि अर्को छ सुकेको आँखा। सुकेको आँखा त के भनेदेखि कस्तो भने चर्च चाहिँ आउँछ पुरै सुकिसकेको छ, उसलाई केही मतलब छैन, चर्चमा के के हेर्न खोज्न आउँछ, उसको आत्मा पनि सुकिसकेको छ, अनि त्यस्तो किसिमको मान्छे छ। अब आज हामी कति प्रकारका क्रिस्चियनहरू हुन्छौँ। त्यसकारण प्रियजनहरू हो, क्रिस्चियन भन्दैमा हुँदैन, ऊ हो कि होइन भन्ने कुरा उसले बोलेको अभ्यासबाट थाहा हुन्छ। त्यसकारण तपाईँ हामीले पनि त्यही किसिमको अभ्यास चाहिँ गर्नु जरुरी हुन्छ। त्यसैले गर्दाखेरि स्वर्गीय सहरदेखि टाढामा भएको आगो र गन्धक दन्किने कुण्डमा पाइने डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू र हत्याराहरू, व्यभिचारीहरू, जादुगरीहरू, मूर्ति पूजकहरूसित झुट्टा बोल्नेहरू पाइन्छन् भनेर प्रकाशको 21:8 भन्दछ। हेर्नुहोस् है, तपाईँ मूर्ति पूजा गर्नुहुन्छ कि नै? तपाईँ मूर्ति पूजा गर्नुहुन्छ कि त्यहाँ नजिकै मन्दिर होला, हाम्रो पनि नजिक मन्दिर छ, तपाईँ त्यहाँ गएर मूर्ति पूजा गर्नुहुन्छ? गर्नुहुन्न नि, गर्दै गर्नुहुन्न, तपाईँ मर्दा गर्नुहुन्न, तर तपाईँले गरिरहनु भएको छ। यदि तर तपाईँले गरिरहनु भएको छ, यदि तपाईँले यी काम गर्नुभएको छ, यी काम मध्ये कुनै एउटा गर्नुभएको छ भने कुन काम? डरपोक हुनुभएको छ परमेश्वरको वचन प्रचार गर्न भने, अनि अविश्वासी काम गर्नुभएको छ, अविश्वासीले जस्तो व्यवहार गर्नुभएको छ भने, घिन लाग्दा काम गर्नुभएको छ भने, हत्या गर्नुभएको छ भने, हत्या भनेको मान्छेलाई हत्या गर्ने मात्रै होइन कि मान्छेलाई धेरै नै के भनेदेखि हत्या गर्ने साजिस भन्छ नि, षड्यन्त्र गर्नुभएको छ भने, त्यस्तै गरी व्यभिचार गर्नुभएको छ भने, जादुगरी गर्नुभएको छ भने, त्यस्तै गरिकन के त झुट्टा बोल्नु भएको छ भने, यी सबै कुराहरू मूर्ति पूजा गरे बराबर हो। मूर्ति पूजा गरे बराबर हो। तपाईँले एउटा मूर्ति पूजा गर्न छोडेर के हुन्छ त? अरू गर्नुभएको छ भने मूर्ति पूजा बराबरको सजाय पाउँछ भनेर प्रकाशको 21:8 भन्दछ। त्यसकारण मुखबाट निकाल्ने झुटो शब्द जुन छ, त्यसै कारण प्रभु येशूले भन्नुभएको छ, जे खान्छ भित्र लान्छ त्यसले केही फरक पार्दैन। प्रियजनहरू, जे खान्छ भित्र जान्छ त्यसले केही फरक पर्दैन, भित्र गएकोले केही फरक पर्छ, तर जे भित्रबाट निस्किन्छ त्यसले नै फरक पार्छ। भनेको मतलब के हो त भन्दा, जे तपाईँले खानुभयो त्यो त तपाईँको पेटमा गयो, पचेर गयो, तर जे कुरा तपाईँको हृदयबाट निकाल्नुभयो नि शब्द, त्यो धार रूपी शब्द, काँडा रूपी शब्द, तरबार रूपी शब्द, झुटका शब्दहरू, आरोपका शब्दहरू हो, ती शब्दहरूले चाहिँ फरक पार्छ भनेको के परमेश्वरले। त्यस कारणले धर्मशास्त्रले हामीलाई यो शिक्षा दिन्छ कि झुटा बोल्नु यसबाट आउने ठुलो हानिको कारण मात्र के भने गलत होइन। अनि झुट्टा बोल्दा हामीले प्राय नै महसुस गरेको भन्दा धेरै ठुलो हानि आउँछ। त्यो झुट्टा बोल्नु भनेको कारण के हो त भन्दाखेरि झुट्टा बोल्नु यो शैतानको कारणले मात्र होइन, तर त्यो शैतानको कारणले बोलेको झुट्टाको कारणले गर्दा तपाईँको के हुन्छ? सर्वनाशै हुन्छ प्रियजन, सर्वनाशै हुन्छ। हो, म शैतानी कुरा बोलेँ, ठिक छ, मैले शैतानी कुरा बोलेछु, ल ठिक छ भनेर तपाईँ भन्न सक्नुहुन्छ, तर त्यो ठिक हुँदैन प्रियजनहरू। किन ठिक हुँदैन भने व्यभिचारको मामला पनि त्यस्तै हो। व्यभिचारको मामला भनेको के हो? प्रभु येशूले भन्नुभयो कसैलाई व्यभिचारको दृष्टिले हेऱ्यो भने त्यो व्यभिचार भइसकेको हुन्छ। किन? किनभने उसको हृदयबाट व्यभिचार गरिसकेको हुन्छ, त्यहाँ गएर छुनै पर्दैन, हृदयबाट भइसक्यो। यसको मतलब व्यभिचार भनेको हृदय केन्द्रित कुरा हो के। व्यभिचार भनेको हृदयले गर्ने कुरा हो, हृदय केन्द्रित कुरा हो। झुट्टा बोल्ने पनि हृदय केन्द्रित कुरा हो। अनि त्यसपछि आएर डरको आत्मा पनि हृदय केन्द्रित कुरा हो। अनि अर्कोलाई आरोप लगाउने पनि हृदय केन्द्रित कुरा हो। त्यस्तै ठिक बराबर ती सबै बराबर मूर्ति पूजा पनि हृदय केन्द्रित कुरा हो। ती सबै कुराहरू गर्नु बराबर मूर्ति पूजा गर्नु जत्तिकै हो प्रियजनहरू। त्यस कारणले गर्दा यसले चाहिँ शैतानलाई चाहिँ के गर्छ भनेदेखि प्रशंसा गर्दछ, परमेश्वरलाई के गर्छ? प्रशंसा दिँदैन। झुट्टा बोल्दा हामीले प्राय नै महसुस गरेको भन्दा पनि ज्यादा के पाउँछौँ त हामी त्यसमा गहन र अझ गम्भीर हानि हामीमा हुनेछ प्रियजनहरू, गम्भीर हानि भोग्नु पर्नेछ।
झुट बोल्दा हामीले त्यस्तो किसिमको चाहिँ के भने झुट बोल्दाखेरि हामीले परमेश्वरलाई अनादर गर्छौँ अनि उहाँको महिमा कमी ल्याउँछौँ, महिमामा कमी ल्याउँछौँ। जस्तो किनभने परमेश्वरको प्रतिरूपमा सृष्टि गरिएकाहरूको रूपमा चाहिँ हाम्रो जीवनमा परमेश्वरको महिमा गर्नको लागि उहाँले हामीलाई प्रतिबिम्बित गर्नुभएको छ, उहाँको स्वरूप हामीलाई दिनुभएको छ। किन त भन्दा उहाँलाई नै महिमा दिनको लागि, उहाँलाई नै आदर गर्नको लागि, उहाँलाई नै खोज्नको लागि। जस्तो उदाहरणको लागि तपाईँले आदमलाई हेर्नुभयो भने आदमलाई परमेश्वरले बनाउनु भयो होइन, हब्बालाई त बनाएको थिएन। आदमलाई बनाउनु भएर हेर्नुभयो, के हेरेको परमेश्वरले? परमेश्वरले के हेर्दै हुनुहुन्थ्यो त्यहाँ? आदमलाई बनाउनु भयो, पशु पंक्षी बनाउनु भयो, सबै कुरा बनाउनु भयो। आदम त टाउकोमा हात राखेर बसिरह्यो, अरूले आफ्नो साथी बनाइसके होइन, गोरुले गाई साथी बनाइसक्यो, सिंहले सिमिनी गाई बनाइ के भन्छ साथी बनाइसक्यो। अनि त्यसपछि आदमले चाहिँ के भनेदेखि भनौँ न एउटा कुनै हरिणलाई नै लिएर साथी बनाइदिएको भए पनि हुन्थ्यो नि त। बनाएन, चुप लाएर बस्छ अब टाउकोमा हात राखेर एक्लै। प्रियजनहरू, यो के परमेश्वरलाई थाहा थिएन? त्यो कुरा थाहा थियो, तर के देखाएको तपाईँलाई, हामीलाई के देखाएको त भन्नुहोस् त, त्यो तपाईँलाई कमेन्ट गर्नुहोस्। परमेश्वरले पहिला आदम बनाएर अनि सबै कुराहरू अरू बनाइसकेपछि आदम बनाएर आदमले चाहिँ कसलाई साथी बनाउँदो रहेछ भनेर हेर्दै गर्दा कसैलाई पनि साथी बनाएन आदमले। अनि त्यसपछि के गर्नु परमेश्वरले थाहा छ? परमेश्वरले ठ्याक्कै आदम जस्तै अर्कै एउटा चिज बनाइदिनु भयो। उसको करङबाट आँखा खुल्यो उसको, यसो हेऱ्यो, हेरेपछि के भन्नु थाहा छ? मक्ख पर्यो, ए ए भन्छ के, ए यो त म जस्तै पो रहेछ, यो त म जस्तै, छाला पनि म जस्तै रहेछ, हड्डी पनि म जस्तै रहेछ, अनुहार पनि म जस्तै रहेछ, टाउको पनि मेरो ठाउँमा जहाँ छ त्यहीँ छ, आँखा पनि ती रहेछ, म जस्तै पो रहेछ ठ्याक्कै, ल म त यसैलाई साथी बनाउँछु। अब हेर्नुहोस् है, अब यसको अर्थ के हो त भन्दा यसको रुट मिनिङ तपाईँले बुझ्नुहोस् है। यो चाहिँ के हो त? यो कथा तपाईँले पढ्नु भएको छ नि, यसको अर्थ छ परमेश्वरले दिनुभएको। के हो त भन्दा जुनसुकै पनि हामीले यहाँ एउटा परेवा बच्चा पालेछ, हामीभन्दा अन्त जाँदैन, परेवा सानो बच्चा छ, अनि त्यो चाहिँ हामीलाई नै खोजिरहन्छ, हामीलाई खुवाइदिए खान्छ, उसलाई परेवा भनेको के हो थाहा छैन। अनि ऊ पखेटाहरू लागिसकेछ अहिले, अस्ति अस्ति पखेटा एउटा पनि थिएन, अहिले लागिसकेछ। अनि त्यसपछि आएर यहाँ काखमा राख्छु, अनि हिजो अस्ति मैले देखाएँ, लु त्यसको धेरै कुरा नगरौँ। अनि अब भोलि पर्सि त्यो हुर्केपछि के गर्छ थाहा छ? हामी त्यस्तो दुःख गरेर अरू पनि बच्चा हुर्कायौँ, हुर्केर पखेटा लगाएपछि के गर्छ थाहा छ? हामीसँग बस्दैन, हामी त उसको छेउमा जाँदा त पर पर भाग्छ पो, भुर भुर उडेर पो भाग्छ, मारिहाल्छन् कि जस्तो गरेर भाग्छ। उसलाई थाहा छ नि यसले हामीलाई यिनीहरूले मलाई खुवाएको भनेर थाहा छ नि, तर उसले हामीलाई साथी नै बनाउँदैन। कसलाई साथी बनाउँछ थाहा छ? उसले कहिल्यै पनि नदेखेको, कहिल्यै पनि नचिनेको अरू परेवाहरू भए ठाउँमा उडेर जान्छ र अनि त्यहाँ गएर उनीहरूले कति ठुङ्गेर उसलाई लखेट्छन्, तर पनि ऊ फेरि पनि उडेर ती जान्छ। हामी कहाँ आउनु नि मलाई कुटे भन्दै, होइन आउँदैन, ऊ उतै जान्छ। यसको मतलब के हो भने प्रियजनहरू, जो आफ्नो जस्तो छ त्यस्तै साथी बनाउँछ, त्यसलाई खोज्छ। त्यसै कारण परमेश्वरले जब आदम बनाउनु भयो, हब्बा त्यस्तै बनाउनु भयो, अनि खोज्यो अनि साथी बनायो। त्यस्तै गरिकन परमेश्वरले हामीहरूलाई उस्तै बनाउनु भयो परमेश्वर जस्तै, ताकि हामीले आफू जस्तै खोजौँ, हामीले कुकुर नखोजौँ, हामीले गधा नखोजौँ, हामीले यहाँ परेको सिंह के दारा भएको शैतान नखोजौँ, हामी त हामी जस्तै सुकुमार अनुहार भएको परमेश्वर खोजोस्। जसरी आदमले हब्बालाई भेटेर खुसी भयो, त्यस्तै गरिकन परमेश्वरले हामीलाई भेटेर खुसी हुनुहुन्छ। जसरी हब्बा आदमलाई भेटेर खुसी भइन्, त्यस्तै हामी परमेश्वरलाई भेटेर खुसी हौँ, किनभने हामी परमेश्वरको स्वरूपमा बनाइएका छौँ। हामी आफ्नो स्वरूपलाई खोज्छौँ प्रियजनहरू, स्वरूपलाई खोज्छौँ। हामी तपाईँ कहिल्यै पनि पशुसँग तपाईँले चाहिँ के भनेदेखि बासा बस्या गरेको छ, पशुसँग व्यवहार गरेको छ, अथवा पशुसँग चाहिँ खानपिन गर्ने, उसले खाना बनाइदिने तपाईँले खाने, तपाईँले बनाइदिने उसले खाने गरेको छ? छैन। तपाईँ मान्छे नै खोज्छ, मान्छेसँगै बस्न चाहनुहुन्छ प्रियजनहरू। त्यस कारणले परमेश्वरले हामीलाई उहाँ जस्तै बनाउनु भएको मतलब के भने जो परमेश्वर जस्तो छैन त्यो शैतान, त्यतातिर नजाऊ, तर तिमी जस्तै को छ त तिम्रो मालिक भन्दाखेरि म छु। त्यसै कारण हे पत्नी हो, तिम्रो पतितिर मात्रै जाऊ भन्नुको मतलब के हो त भन्दाखेरि हे चर्च तिमी येशूतिर मात्रै जाऊ भनेको, हे आदम र हब्बा, ए हब्बा तिमी आदमतिर मात्रै जाऊ, हे आदम र हब्बा तिमी परमेश्वरतिर मात्रै जाऊ भनेर यो सिद्धान्त त्यहाँ परमेश्वरले दिनुभएको छ, किनभने यही सिद्धान्त सत्य छ प्रियजनहरू।
त्यो सत्य परमेश्वरको वचन सत्य छ अनि शैतानको वचन असत्य छ। जब परमेश्वर कस्तो हुनुहुन्छ, शैतान त्यस्तो छैन। तर परमेश्वर कस्तो हुनुहुन्छ, मानिस चाहिँ त्यस्तै छ प्रियजनहरू। परमेश्वर जस्तो हुनुहुन्छ, मानिस त्यस्तै छ। जसरी आदम हब्बाले आदम म जस्तै रहेछ भनेर मानिन्, जसरी आदमले हब्बा म जस्तै रहेछ भनेर साथी बने, त्यस्तै गरी हामी सङ्गति गर्दा पनि त हामी उस्तै उस्तै भएर सङ्गति गर्छौँ नि। खै तपाईँको सट्टा त्यहाँ चाहिँ जुममा तपाईँले कुकुर र बिरालो राखिदिनु भयो भने हामी मान्छौँ त? मान्दैनौँ नि। तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न नि। तपाईँको चर्चमा पास्टरले ल अब आज म भ्याइनँ चर्चमा जानलाई, मेरो सट्टा मेरो कुकुर लगेर वचन सुनाइदिए भनेर भन्दाखेरि त्यहाँ मिल्छ त? मिल्दैन नि। उस्तै चाहियो प्रियजनहरू हो। त्यसको म्यासेज यही हो कि परमेश्वर हामी जस्तै हुनुहुन्छ, हामी उहाँलाई नै खोज्छौँ। हामी जस्तो जो छैन त्यसलाई हामी खोज्दैन। त्यस्तै क्रिस्चियनको पनि त्यही कुरा हो प्रियजनहरू। तपाईँ हामी चाहिँ के गर्छौँ भन्दा हाम्रो परिवारको धेरै छ नि त, तर भए तापनि तपाईँ हामी एउटा परिवार भएर बसेका छौँ प्रियजनहरू, एकदम नजिकको परिवार भएर बसेका छौँ प्रियजनहरू, किनभने हामी आत्मामा उस्तै उस्तै छौँ प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई के गर्न बोलाउनु भएको छ त भन्दा परमेश्वरको सत्यता र विश्वासयोग्यतालाई हामीलाई अभ्यास गर्नको लागि, अभ्यास गर्दै परमेश्वरलाई के गर्न बोलाउनु भएको छ? आदर गर्न अनि प्रशंसा गर्न, महिमा गर्न बोलाउनु भएको छ। हुन्छ, आजको वचन यहीँ राख्दछु। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वर पिता, आज हामीले यो कुरा सिक्न पाएका छौँ। तपाईँ परमेश्वरमा भएको जुन कथनीय गुणहरूमध्ये प्रभु आज हामीले विचार गरेका छौँ, अध्ययन गरेका छौँ कि तपाईँ सत्यवादी हुनुहुन्छ, तपाईँ विश्वासयोग्य हुनुहुन्छ। अनि तपाईँले भन्नुभएको छ मेरो चरित्र तिमीहरूले ल्याऊ, किनभने यो कथनीय गुण भएको हुनाले यो हामी मानिसहरूले परमेश्वरको गुणहरू लिन पाउँदछौँ, लिन पर्दछ, परमेश्वरले दिन चाहनुहुन्छ, परमेश्वरले दिनु हुँदैछ। त्यसकारण प्रभु तपाईँ परमेश्वरले दिएका यी गुणहरू सत्यवादिता, विश्वासयोग्यताको अभ्यास आज तिमीहरूले गरेर म जस्तै हुनु भनेर परमेश्वर तपाईँले भन्नुभएको छ। आज जति वचनहरू प्रभु हामी जुममा सुन्दैछौँ, त्यस्तै फेसबुक लाइभमा, त्यस्तै युट्युबहरूमा हामी सुन्दैछौँ, सबैलाई तपाईँ परमेश्वरले सत्यता र विश्वासयोग्यताको अभ्यास गर्नलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता धन्यवाद दिन्छु। परमेश्वर जतिजना अहिलेसम्म यो वचन सुनेर ग्रहण गर्नुभएको छैन भने जतिजना हुनुहुन्छ तपाईँहरूले आफ्नो हातमाथि उठाउनुहोस् र भन्न सक्नुहुनेछ, आज म प्रभु तपाईँ परमेश्वरलाई विश्वास गर्दछु, तपाईँ परमेश्वरले मेरो पाप क्षमा गर्नुहुनेछ। परमेश्वर पिता तपाईँ परमेश्वरमा म आज तपाईँ परमेश्वरलाई मेरो मुक्ति र मुक्तिदाता र मेरो उद्धारकर्ता भनिकन म विश्वास गर्दछु। मेरो पापहरू क्षमा गर्ने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ, तपाईँले मलाई सहायता गर्नुहोस् भनी तपाईँहरू जो नयाँ नयाँ हुनुहुन्छ तपाईँहरूले यो भनेर प्रार्थना गर्नुहोस् आँखा चिम्लेर, अनि त्यसपछि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जतिजना तपाईँहरू विश्वासीहरू हुनुहुन्छ तपाईँहरूले पनि आजदेखि विश्वासयोग्यता, पवित्रता अनि विश्वासयोग्यता र सत्यताको अभ्यास गर्न मैले अहिलेसम्म सकेको छैन, अबदेखि म निरन्तर रूपमा त्यसमा अभ्यास गर्नेछु। अहिलेसम्म गर्न नसकेको म पश्चाताप गर्दै प्रतिज्ञा गर्नेछु, हामी अबदेखि म सत्यता र विश्वासयोग्यताको अभ्यास गर्नेछु भनेर हामी प्रतिज्ञा गर्नेछौँ सबैजना मिलेर। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता तपाईँ महान हुनुहुन्छ, परमेश्वर तपाईँ जीवित हुनुहुन्छ। जतिजना नयाँ भाइ बहिनी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले आज तपाईँ परमेश्वरलाई ग्रहण गर्दै हुनुहुन्छ। तपाईँ परमेश्वरले उहाँले प्रार्थना गर्दै गर्दा म पापी छु भन्दै गर्दा तपाईँ परमेश्वर उहाँलाई पापहरू, उहाँको पापहरू क्षमा गर्नुहोस्, उहाँको हृदयमा जानुहोस्, उहाँलाई शान्ति दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु हामी पश्चाताप गर्नेहरूले पश्चाताप गर्दै गर्दा प्रभु अबदेखि उसो म असत्य बोल्ने छैन, म चाहिँ के भनेदेखि अविश्वासी हुने छैन भएर हामी प्रतिज्ञा गरेका छौँ। प्रभु हामी अबदेखि तपाईँ परमेश्वरको विश्वासयोग्यता र सत्यतालाई हामी अभ्यास गर्दै तपाईँ परमेश्वरको महिमा गर्नेछौँ। परमेश्वर हामी प्रतिज्ञा गर्दछौँ। परमेश्वर पिता धन्यवाद दिन्छु। परमेश्वर सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सँगसँगै आशिष माग्नेछौँ। सबैजनाले विश्वासका साथ हामी हात उठाउनेछौँ र आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, तपाईँको मण्डली परिवारसँग अनि बाढी पीडित पहिरो पीडितमा भएका परिवारहरूसँग त्यस्तै अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, अनि त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.